Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, टेन प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
सुन्नुहोस्, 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 जनताको यस कठघरामा आजको कारबाही सुरु हुन गइरहेको छ। आजको विशेष श्रृङ्खलामा नेपालको प्रधानमन्त्रीको रूपमा सत्ता सम्हालिसक्नुभएका प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता डाक्टर बाबुराम भट्टराईज्यू जनताको यस कठघरामा उपस्थित हुनुहुँदैछ। डाक्टर बाबुराम भट्टराईमाथि जनताद्वारा उठाइएका मुख्य आरोपहरू निम्न प्रकार छन्। नम्बर 1, मन्त्री परिषदको नीतिगत निर्णयको नाममा सरकारी जग्गा व्यक्ति र संस्थाको नाममा सार्ने प्रक्रियामा संलग्न भएको। नम्बर 2, भारत भ्रमणका क्रममा राष्ट्रिय हित विपरीत सम्झौता गरेको। नम्बर 3, बुढी गण्डकी आयोजनामा 9 अर्ब भ्रष्टाचार भएको प्रमाण आफूसँग सुरक्षित रहेको दाबी गरे पनि हालसम्म कुनै प्रमाण पेश गर्न नसकेको। नम्बर 4, नयाँ शक्तिको नाममा वैकल्पिक राजनीतिको ढोङ गरेको। आजको कारबाहीलाई विधिवत रूपमा सुरु गर्नका लागि यस कार्यक्रमका प्रमुख सञ्चालक श्री टीकाराम यात्रीज्यू जनताको यस कठघरामा उपस्थित हुनुहुँदैछ।
कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
आजको कारबाहीमा डाक्टर बाबुराम भट्टराईज्यू उपस्थित हुनुहुँदैछ। यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यू मञ्चमा उपस्थित हुन लाग्नु भएकाले सम्मान स्वरूप सबैले आफ्नो स्थानबाट उठेर उहाँलाई स्वागत गरिदिनु होला।
यहाँसँग जनताको केही प्रश्न र केही आरोपहरू छन्, त्यसको समाधान गर्ने यो एउटा सुनौलो मौका हो।
Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यूको स्वीकृतिसँगै आजको कारबाही सुरु हुँदैछ।
डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर बाबुराम भट्टराई भन्ने बित्तिकै एउटा बोर्ड प्रथम भएको बौद्धिकताको बिम्ब, इन्जिनियरका दृष्टिकोणले पनि एउटा योजनाकारका रूपमा, अर्थमन्त्रीका रूपमा सफल अर्थमन्त्री, काठमाडौँको सडक फराकिलो पार्ने भाष्यकार र निर्माणकार, योजनाकारका रूपमा पनि तपाईँलाई भन्छन्। तर त्यो उज्यालो पाटो हुँदाहुँदै सँगसँगै फेरि तपाईँलाई एउटा असाध्यै अस्थिर राजनीतिज्ञ भन्ने गरिन्छ। त्यो स्वयं तपाईँको आफ्नो व्यवहारले पुष्टि गर्छ। तपाईँको नेतृत्वमा विशेष गरी पुष्पकमल दाहाल प्रचण्ड र तपाईँले मिलेर सुरु गरेको जनयुद्धमा 17,000को शहादत प्राप्त भयो। तपाईँहरूले खोजेको नयाँ नेपाल त्यो बलिदानीले पनि प्राप्त हुन सकेन। आज पनि तपाईँ वैकल्पिक राजनीतिको एकदेखि अर्को प्रयोग हुँदै त्यो असफल प्रयोग भइसकेको छ र आफ्नो राजनीतिलाई अडियाउनलाई, टेको लाउनलाई मात्रै आफ्नो त्यो अस्थिरता र ढुलमुलपनलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ भन्ने आरोप लाग्छ।
यो आरोप होइन, एउटा पर्सेप्सन हो र अलिक गलत पर्सेप्सन हो त्यो। यसबारे मेरो भनाइ के छ भने एउटा अस्थिरता भनेको त नियम नै हो त्यो। अस्थिरता चाहिँ नियम हो, स्थिरता चाहिँ अपवाद हो। यो प्रकृतिकै त्यो हो, समाज विज्ञानको हो, मनोविज्ञानको पनि हो। त्यसैले अस्थिरता भनिँदैन, त्यसलाई गतिशीलता भनिन्छ। र गतिशीलता पनि त्यो स्ट्रेट लाइनमा चाहिँ जाँदैन। र एउटा सुरुमै तपाईँले भनिहाल्नुभयो जनयुद्ध गरेर 17,000को ज्यानको, तर तपाईँले केही गर्नु सक्नु होइन। नेपालमा जुन परिवर्तन आयो अहिले नेपाली इतिहासमा पहिलोचोटि नेपाली जनताले आफ्नो संविधान आफै बनाएर सार्वभौम भयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यो। जुन कुरा फ्रान्समा, अमेरिकामा 200 वर्ष पहिले भएको थियो, ढिलै भए पनि हामीले त्यो गऱ्यौँ। त्यही हामीले नसके होइन, ढिलो गऱ्यौँ। त्यसै ढिलो गरेको हुनाले, ढिलो बिरुवा राखेको हुनाले त्यसको फल लाग्न बाँकी छ र त्यसले गर्दाखेरि हामी अलिकति ढिलो भयो कि भनेर चिन्तित भएको हो। तर म चिन्तित छैन, मलाई चाहिँ एकदम गर्व छ।
बहुसङ्ख्यक दर्शकले तपाईँलाई देखेको अस्थिर र तपाईँको शब्दको गतिशीलता, त्यो गतिशीलताले तपाईँ माओवादी आन्दोलन त्योभन्दा अगाडि मसालदेखि अहिलेसम्म आउँदाखेरि कहाँ कहाँसम्मको गतिशीलता भयो त? तपाईँ आफै पनि स्मरण गर्दा शुद्ध अवाक हुन्छ होला नि त, कतिवटा राजनैतिक दलमा आबद्ध भइयो भन्ने, त्यसलाई गतिशीलता भन्ने कि अस्थिरता भन्ने?
अहिले दलहरू भनेका त ती त निश्चित अभिव्यक्ति मात्रै हुन् तिनीहरू। मुख्यतः मिसन के, जीवनको मिसन के भने तपाईँले बुझ्नु पऱ्यो। र तपाईँले के बुझ्नु पऱ्यो, म त 1950sमा म जन्मेको हुँ र 1970sमा जब म 20sमा थिएँ, सायद मोस्ट अफ तपाईँहरू दर्शकहरू यहाँ देखिराखेको छु, त्यति बेलाको विश्व तपाईँ हेर्नुहोस् त, अमेरिका भियतनाम युद्धमा परेर चाहिँ त्यहाँ झगडिएर ठुलो अप्ठ्यारोमा परिरहेको थियो। सोभियत सङ्घ दोस्रो पावर भनिन्थ्यो, त्यहाँ ब्रेजनेभहरू भन्नेहरूको बिचमा यस्तो स्ट्याग्नेसनमा त्यो अड्केर बसिरहेको थियो। चिन जस्तो देशमा सांस्कृतिक क्रान्ति भन्ने ठुलो उथलपुथल जस्तो भइरहेको थियो। भारत जस्तो अर्को ठुलो देश हो, त्यहाँ चाहिँ पनि इन्दिरा गान्धीले इमर्जेन्सी लगाएर ठुलो त्यस विरुद्ध विद्रोह भइरहेको थियो। साउथ अफ्रिकामा लिबरेसन मुभमेन्ट पुरा भएकै थिएन, लेटिन अमेरिकामा मुभमेन्टहरू चलिरहेका थिए। नेपालमा चाहिँ पञ्चायती भन्ने त निरङ्कुशता थियो राजतन्त्रको, त्यसको दलहरू प्रतिबन्धित भएर उकुस मुकुस थियो। हो त्यो बेलामा संसारभरि जुन एउटा परिवर्तनको लहर आइरहेको थियो, चेगुवेराहरू जस्ता चाहिँ क्रान्तिकारी बिम्बहरूको जुन एउटा प्रभाव चाहिँ ल्याटिन अमेरिका, युरोप र संसारभरि थियो, त्यसैको परिणामस्वरूप नेपाल पनि किन पछाडि पऱ्यो त? अरू देशमा चाहिँ त्यति अगाडि परिसक्ने हामी चाहिँ 20औँ शताब्दीको चाहिँ अन्त्यतिर पनि किन पछाडि भयौँ भन्ने कुरालाई प्रश्न गरेर नै मैले यसलाई बदल्ने अभियानमा लागेको थिएँ। त्यसो भएको हुनाले त्यो सापेक्षमा तपाईँले हेर्नुभयो भने यो पार्टीका नामहरू भनेर हामीले बनाएको, बनाउनु त भोलि भत्काएर अर्को बनाउन सक्छ। मुख्यतः हाम्रो जुन दिशा हो नि, नेपाल संसारमा किन सबभन्दा पछाडि पर्यो, संसारको सबभन्दा पुरानो देश सबभन्दा पछाडि किन पर्यो, हो यही प्रश्न मेरो। त्यो पहिले मैले आर्किटेक्चर पढेँ, त्यसपछि मैले अर्बन प्लानिङ पढेँ, त्यसपछि रिजनल प्लानिङ पढेँ। त्यसले के देखायो भनेदेखि चाहिँ यो विकास र अपविकासका कारणहरू हुन्छन्। निश्चित अवधिमा राजनीतिक सुपरस्ट्रक्चरमा परिवर्तन आयो, डेमोक्रेटिक चेन्ज भयो, पिपुल्स पार्टिसिपेसन इन्स्योर भयो भने ती देशहरू छिटो विकास हुँदो रहेछ। तर लामो समयसम्म अटोक्रेटिक सिस्टम, मोनार्किकल सिस्टम रहिरह्यो भने जनताको सहभागिता नभएपछि विकास हुँदो रहेनछ भन्ने निष्कर्षमा पुगेर पहिले डेमोक्रेसी अनि त्यसपछि डेभलपमेन्ट भनेर म यो अभियानमा लागेको। त्यसमा म दृढ छु र निरन्तर छु र अहिले पनि छु।
तपाईँ र पुष्पकमल दाहालले तपाईँले भने जस्तै अहिलेको संविधानको मूलभूत प्रावधानहरू, त्यो चाहे गणतन्त्र होस्, धर्मनिरपेक्षता होस्, सङ्घीयता होस्, सकारात्मक विभेद होस्, समावेशिता होस्, यसको तपाईँहरूकै योजना हो। तपाईँहरू यसको भाष्यकार, तपाईँहरू योजनाकार भएपछि त तपाईँहरू यसको मियोमा र केन्द्रमा हुनुपर्ने नि त। झन्भन्दा झन् असान्दर्भिक। तपाईँ व्यक्तिगत रूपमा मात्रै होइन, पुष्पकमल दाहालले आफ्नो सुरक्षणका लागि 6वटा निर्वाचनमा अहिले छैटौँ पटक रुकुम पूर्वमा जानु परिरहेको छ। उहाँले कहिले सिराहामा, कहिले चितवनमा, कहिले काठमाडौँमा, कहिले रोल्पामा, कहिले गोर्खामा त्यो आफ्नो सान्दर्भिकतालाई नयाँ नयाँ ठाउँमा तपाईँको शब्दको गतिशीलता होला, तर दर्शकले देख्दाखेरि चाहिँ आफ्नो अस्तित्व रक्षाका लागि गरिरहेको छ भनेपछि त तपाईँहरूको रोडम्यापमा देश चल्ने, तर तपाईँहरू किन असान्दर्भिक भएको त?
हो, राम्रो प्रश्न गरिदिनु भयो। म तपाईँले के भन्न चाहन्छु भने के हुनुपर्छ भने रेभोल्युसन कम्प्लिट भयो भने पूर्ण रूपले कम्प्लिट भएर उनीहरूकै नेतृत्वमा सम्पूर्ण राज्य सत्ता भनेको कुनै एउटा लेजिस्लेटिभ अथवा एक्जिक्युटिभ ब्रान्च मात्रै होइन, स्टेट भनेको एउटा त यो तिनवटा अङ्ग हुन्छ, तपाईँलाई थाहा नै छ। जुडिसियरी हाम्रो भन्नुभएको छ यहाँ, जुडिसियरी, लेजिस्लेटिभ, एक्जिक्युटिभ भन्ने अङ्ग त हुन्छ, त्यसको सँगसँगै सेना हुन्छ, एडमिनिस्ट्रेटिभ युनिटहरू हुन्छन्, अर्थतन्त्र हुन्छ, समाज व्यवस्था हुन्छ। यसको टोटालिटी जुन हुन्छ नि त्यसलाई बदल्ने कुरा को निम्ति नै त्यो रेभोल्युसन भएको थियो। तर त्यसपछि त्यो रेभोल्युसन गरिसकेपछि त्यसको नेतृत्वमा केही समय, किन पुरानो संरचना भत्काएर राणा शासनदेखि राजतन्त्रको चाहिँ एकात्मक शासनमा जुन संस्थाहरू बनेका थिएनन् त्यसलाई भत्काएर नयाँ संस्थाहरू बनाउनुको निम्ति जसले त्यो रेभोल्युसनको नेतृत्व गरेको थियो तिनीहरूको नेतृत्वमा केही दशक अगाडि बढ्नु पर्थ्यो। त्यसो भइदिएको भए इन्स्टिट्युसनहरू बन्थे, समाज सर अगाडि बढ्थ्यो। तर हामी कहाँ के भयो भने हामीले त्यो रेभोल्युसन मूल रूपमा त हामीले परिवर्तन ल्यायौँ, तर सत्ता नै सञ्चालन गर्ने गरी शक्ति हाम्रो हातमा ल्याउन हामीले सकेनौँ। तपाईँले अब यो शान्ति प्रक्रियामा आएपछिको हेर्नुहोला, संविधान बनाउँदाका सङ्घर्ष हेर्नुहोला, कति कठिनाइ भएको थियो। किनकि त राजनीति भनेको त ठिक र बेठिक र पुरानो र नयाँ बिचको निरन्तर द्वन्द्व हुन्छ र फेरि भू राजनीतिको पनि उत्तिकै प्रभाव हुन्छ। यी सबै कारणले गर्दा शान्ति प्रक्रियामा आइसकेपछि क्रमशः त्यो माओवादी आन्दोलनप्रति जुन जनताको जुन लहर थियो, जुन हामीले नेतृत्व गरेका थियौँ, त्यसलाई चाहिँ चौतर्फी घेराबन्दी हुँदै गयो। अब हाम्रा पनि सायद सीमा भयो होलान्, त्यसले गर्दाखेरि के हो, नेतृत्व हाम्रो हातमा भएन र उनी पुरानै शक्तिको हातमा नेतृत्व हुनु पुग्यो। अनि त्यसले गर्दाखेरि संविधान बनाउन ढिलो भयो र संविधान बनाइसकेपछि पनि आएको आए त भने उनी जुन शक्ति थिए तिनी फेरि सत्तामा आए। त्यसले गर्दाखेरि नै यी कुरा कारण नभएको हो। त्यसको अर्थ के होइन भने अपराधी त हुन त कठघरामा उभ्याउनु भएको छ, त्यसले त रेभोल्युसनरीहरूलाई अक्सर चाहिँ के हुन्छ भने त्यो पुरानो सत्ताले अपराधी नै ठान्छ र कठघरामै उभ्याउँछ। र त्यो इतिहास न्यायको सम्पादन भनेको आफ्नो जीवनकालमा प्रायः हुँदैन। सोकल ग्रेट मेनहरू जुन हुन्छन् बुद्धहरूको समयदेखि लिएर अहिलेसम्म तपाईँले हेर्नुभयो भने आफ्नो कालखण्डमा उनीहरूलाई महान भनेर स्थापित गरिँदैन, अपराधी, दलाल आदि आदि नै उनलाई भनिन्छ। यस्ता चाहिँ अस्थिर, स्वार्थी भनेर भनिन्छ। तर जब पछि समय बित्छ अनि मान्छेले एउटा अब्जेक्टिभली जब एनालिसिस गर्छन् त्यति बेला थाहा पाउँछ, ए ती मानिसहरूले गरेको बाटो त महान पो रहेछ, तिनको योगदानले, तिनको बलिदानले समाज अगाडि बढेको रहेछ भनेर उनीहरू मरेपछि इतिहास लेखिन्छ। त्यसले हाम्रो इतिहासको फैसला अहिले हुँदैन, यो कठघराबाट अहिले फैसला हुँदैन, जनताले समय आएपछि फैसला गर्छ। म चाहिँ ढोक्क साथ के भन्छु भने हाम्रो पुस्ताले त्यो आँट गरेर विद्रोह, जनताको विद्रोह सङ्गठन नगरेको भए नेपाल अहिले पनि योभन्दा पनि अझ खराब अवस्थामा हुन्थ्यो र पूर्णता पुर्याउन सकिएन त्यही कारणले गर्दा। तर हामीले जे गऱ्यौँ त्यसले एउटा एक तला हामीले थप्यौँ, तर बाँकी तला चाहिँ यो जुन नयाँ पुस्ता छ उहाँले त्यसलाई थप्दै लान्छन् भन्ने मलाई विश्वास छ। त्यसैले म पछिल्लो चरणमा संविधान जारी भएपछि त निरन्तर यता अब नयाँ शक्तिको खाँचो, मैले भन्नुको अर्थ पनि के थियो भने अब विश्वमा पनि परिवर्तन आयो, नेपालमा पनि नयाँ परिवर्तन आएको छ। त्यसले विचार, नीति, कार्यक्रम सहित एउटा नयाँ ढङ्गले विकास गरेर नयाँ पुस्ताको नेतृत्वमा देशलाई अगाडि बढाउनुपर्छ र हामी जस्ता मानिसहरूले सघाउनुपर्छ भनेर म लागेको छु। तर मलाई के विश्वास छ भने हामी त्यही दिशातिर जाँदैछौँ, ढिलो छिटो त्यही दिशामा जान्छ।
अहिलेको 82 को निर्वाचनमा तपाईँ गोर्खा 2बाट उम्मेदवारी सुरुमा दिनुभयो र पछि फिर्ता दिनुभयो। फिर्ता गर्दाखेरि म युवालाई अवसर दिन्छु भनेर दावी गर्नुभयो। साँच्चै युवालाई दिने थियो भने त त्यो चुनावमा लड्नुभन्दा अगाडि, प्रत्याशी हुनुभन्दा अगाडि नै बोध हुनुपर्थ्यो नि त। त्यति बेलै म युवालाई सघाउँछु भन्नुपर्थ्यो नि। त्यसैले यो रणनीतिक हो कि?
होइन, त्यो बोध त तपाईँले त्यही देख्नु, म त 1979देखि त्यही भनिरहेको छु। संविधान बनाएकै बेलादेखि नै अब म चाहिँ वैचारिक राजनीतिक ढङ्गले योगदान गर्छु र नयाँ पुस्ता अगाडि आओस् भनेर नै मैले नयाँ शक्ति अगाडि बढाउनु खोजेको। त्यसले समय त लिन्छ, यो 10 वर्ष त ठुलो समय त होइन। कुनै ठुल्ठुला दलहरू बन्नको निम्ति, आकार लिनुको निम्ति दशकौँ लिन्छ त्यसले। त्यसैले 10 वर्ष मात्रै पर्याप्त समय थिएन। र मैले जहाँसम्म गोर्खा 2 को कुरा गर्नुभयो, मलाई गोर्खाली जनताले 3 पटकसम्म त्यहाँ जिताएर पठाउनु भयो र अहिले पनि तपाईँले स्ट्याटिस्टिक हेर्नुहोला, अनि नेपालमा यो पछिल्लो चरणमा जुन डेमोक्रेटिक इलेक्सन भए सबभन्दा हाइएस्ट पर्सेन्टेज ल्याएर को रेकर्ड मेरै नाउँमा छ अहिले भने। गोर्खा 2मा 19 यो हामीले 64 सालको जुन निर्वाचन भयो संविधान सभामा, त्यसमा मैले 82.9% मत पाएर चाहिँ जितेको छु। सबभन्दा बढी पनि मेरो थियो त्यति बेलासम्म, सबभन्दा बढी मतान्तर पनि मेरो थियो र सबभन्दा बढी पर्सेन्टेज पनि थियो। ती तिनवटा रेकर्डमध्ये एउटा रेकर्ड केपी ओलीजीले पछि तोड्नुभयो, किनकि त्यो संसदीय क्षेत्र नै थोरै भएर भोट बढी भएर बढी मेरो 46,000 थियो, पछि उहाँले 50, 55, 60 कतितिर पुर्याउनु भयो। यो पहिलो रेकर्ड उहाँले तोड्नुभयो। दोस्रो चाहिँ रवि लामिछानेले पोहोर भन्दै हुनुहुन्थ्यो, जुन जुन मार्जिन हो मेरो 40,000को मार्जिन थियो, मैले 46,000 ल्याएको थिएँ, मेरा प्रतिद्वन्द्वीले 6,000 ल्याएको थियो। 40,000को जुन मार्जिन थियो त्यो मार्जिन पनि रविले पोहोर साल 42-43 हजारले उहाँले त्यसलाई तोड्नुभयो। तर 82.9% भोटको रेकर्ड अहिले पनि मेरो नाउँमा छ। त्यसले गोर्खाली जनताले मलाई माया गरेकै हो 3 पटकसम्म, र मेरो उठ्ने चाहना चाहिँ थिएन। तर फेरि म जाँदाखेरि मैले घोषणा पनि गरिसकेका थिएँ, तर म पछिल्लोचोटि जाँदाखेरि त्यहाँका पार्टीका साथीहरूले भन्नुहुन्छ, सबै आम जनताले पनि, मलाई एउटा पार्टीले मात्रै होइन, मेरो पार्टीको मात्रै कहाँ त्यति भोट छ भन्नुहुन्छ, सबै जनताले मैले गोर्खामा जे विकास निर्माण काम गरेको थिएँ, पछिल्लो चरणमा अलिक सुस्त भएको थिएँ, फेरि एकचोटि तपाईँ आउनु पऱ्यो भनेर म अलिक उदार खालको मान्छे पनि म छु। त्यसो भएको हुनाले मलाई मन त थिएन, उठ्दिनँ भन्ने नै थियो, लौ त लौ भनिहालेँ। तर पछि फेरि म यता आएर सोचिसकेपछि होइन, अब मैले चाहिँ फेरि यसले चाहिँ मेरो आफ्नो जुन बाटोमा म हिँडिराखेको छु त्यहाँबाट पछि फर्कनु राम्रो हुँदैन, अब नयाँ पुस्ताले दिएपछि दिएँ दिएँ मैले, अब म दृढ हुनुपर्छ भनेर मैले फेरि त्यसले कुरो यति हो। त्योभन्दा बाहेक अरू स्पेकुलेसन हुन्, अनुमान हुन् र कन्सपिरेसी थ्योरिस्टहरूले त विभिन्न अर्थ लगाइरहेका छन्, त्यसलाई म महत्त्व दिँदैन।
यहीसँग सम्बन्धित एउटा श्रव्य दृश्य सामग्री छ, त्यो हेरौँ।
प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको छ। यो पार्टी भनेको जेएनजी आन्दोलनको उपज हो र जेएनजी पुस्ताको पार्टी हो भनेर बुझ्नु जरुरी छ। यदि यो कुरा बुझिएन, यति यो कुरा बुझिएन र मैले आफ्नो बखान गर्न थालेँ, अर्कोले अर्को बखान गर्न थाल्यो भने हुँदैन। यो हाम्रो एजेन्डा, अबको यो पार्टीको एजेन्डा भनेको जेएनजी पुस्ताको चेतनासँग, त्यसको आवश्यकतासँग, यो युगसँग जोडिएका कुराको मागहरू पूर्ति गर्नेले सक्छ कि सक्दैन। त्यो हिजोको छोड्नु, काङ्ग्रेस कमिसन अब यहाँ ठट्टा पनि भयो, एउटा साथीले लाल सलाम भन्नुभयो, अर्कोले अर्को के भन्नुभयो, अनि त्यो केही समय लाल सलाम जय नेपाल यो सबै भन्दै गरौँला। तर पछि चाहिँ गएर सुरुमा त गङ्गा जमुना सरस्वती मिसिँदा त एउटा रङ मिसिया हुन्छ नि सुरुमा, तर पछि गएर त गङ्गा एउटै बन्छ, गङ्गाको रङ अर्कै हुन्छ। त्यसले अहिले केही दिनसम्म गङ्गा जमुनाका हाम्रा अलग अलग धार रहन्छन्, अलि पर पुगेपछि गङ्गा बन्छ, त्यो गङ्गा पनि गएर समुद्रमा मिसिएपछि हाम्रो रूप रङ्ग अर्कै हुन्छ, त्यसमा चिन्ता नगरौँ। तर केही समय चाहिँ हाम्रो यस्तै अलिकति अलग अलग रङ्गढङ्ग, अलग अलग भाषा बोली अलिकति जोडकोड रहन्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन।
तपाईँले उम्मेदवारी फिर्ता लिने सेरोफेरोमा चाहिँ डिपी अर्यालदेखि लिएर डाक्टर स्वर्णिम वाग्लेसँगको भेट र उहाँहरूले तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको अभिभावकको भूमिका र तपाईँ आफैले पनि जेनजीको भावनालाई प्रतिनिधित्व गर्ने नयाँ पुस्ता र फरक धारको वैकल्पिक धारको राजनीति गरिरहँदा त्यो तपाईँले भन्नुभएको त्यो अभिभावक चाहिँ तपाईँको आसन्न राष्ट्रपति पद अथवा विकास प्राधिकरणसँग साटासाट हो कि भन्ने आरोप लाउँछन् नि।
यो अनुमान गर्नु होइन, अनुमान गर्नु पाइन्छ।
यो कुटिल मुस्कानले तपाईँलाई त्यतैप्रति प्रक्षेपित हुन्छ जस्तो छ।
कन्सपिरेसी थ्योरी जुन प्रिभेल गर्छ हाम्रो देशमा, त्यो तथ्यबाट सत्य खोज्ने भन्दा पनि अनुमान गरेर निष्कर्षमा पुग्ने जुन हाम्रो प्रचलन छ त्यसलाई म हाँसेको चाहिँ त्यस अर्थमा हो। म आफैले नै अब पहिलेदेखि नै 10 वर्ष अगाडिदेखि भनिरहेको छु त मैले, अहिले अरू दुनियाँले यत्रो भन्दा यी नयाँ पुस्ता साथी भन्दा मलाई बडो गर्वको अनुभूति पो हुन्छ त। तपाईँहरू सत्तामा भएन, प्रधानमन्त्री भएन, के भएन, त कता हराइस भन्नुहुन्छ। म त यो विचार, यो जुन कुरा मैले अगाडि बढाएको छु त्यो चाहिँ फैलिँदै गएको छ, झाँगिँदै गएको छ। यत्रो ठुला लाखौँ युवाहरूले यसलाई बुझ्दै जानुभएको छ, नयाँ नयाँ विभिन्न नौँ शक्तिहरू उदय भइरहेको छन्। राष्ट्रपा होला, अरू यो प्रगतिशील लोकतान्त्रिक पार्टी छ अथवा अर्को उज्यालो नेपाल लगायत छ, विभिन्न पार्टीहरू अगाडि आइरहेका छन्। त्यो त त्यही विचारको चाहिँ बिरुवाहरू हुन् यिनीहरू। त्यसर्थ म यी सबैको अभिभावक भन्ने अर्थमा मैले बुझ्छु आफूलाई। र उहाँहरू सबैले पनि तपाईँले भन्नुहुन्छ, जसको नाम लिनुभयो उहाँहरूले पनि अभिभावकको ग्रहण गर्नु पऱ्यो भन्नुहुन्छ। रविजीले त पहिल्यै भन्नुहुन्थ्यो, पछि बालनजीले पनि भेटाएर अन्त्यमा त अभिभावकै हुनुपर्छ भन्नुभयो। अन्त उहाँलाई मैले भने पनि थिएँ त्यति बेला, अभिभावकै हुन्छु म, वैचारिक ढङ्गले हुन्छु भने वैचारिक मात्रै भएर हुँदैन, तपाईँ त संसदमै आएर चाहिँ बताउनु पर्छ नि भन्नुभएको थियो मलाई। है त्यो चाहिँ नभन्नु होला भने यदि मैले त्यसले पनि थोरै असर अलिकति गरे हुनसक्छ मलाई, तर त्यो चाहिँ प्रधानता थिएन। र त्यसको सँगसँगै कुलमानजी त झन् पटक पटक आएर भन्नुहुन्छ होइन, अरू साथीहरू फेरि माओवादी आन्दोलनसँग जोडिएका थुप्रै साथीहरू हुनुहुन्छ त्यहाँ। त्यो मात्रै होइन, कङ्ग्रेससँग पनि मेरो सुरुदेखिको पहिलेदेखिको राम्रो सम्बन्ध छ। बिपी कोइरालाहरू सबै पालादेखि नै उहाँहरूसँग सहकार्य गरेको हुनाले खास गरी गगनजीहरू, विश्वप्रकाशहरू र प्रदीप पौडेलजीहरू त नजिकै बस्नुहुन्छ, उहाँहरूसँग मेरो निरन्तर संवाद हुन्छ। प्रदीप गिरीजीहरूसँग मेरो राम्रैसँग सम्बन्ध थियो। त्यसर्थ म सबैको म चाहिँ एउटा अभिभावकको भूमिका निर्वाह गर्न सक्छु। तर अन्यथा के नहोस् भने शर्त चाहिँ के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो संविधान जुन हामीले 7 सालदेखि लडेर यहाँ ल्याएका छौँ, यसको जगमा टेकेर अगाडि जाने शर्तमा सबैलाई सहयोग गर्ने र त्यस्तो खालको मैले सक्ने जुन रूपमा हुन्छ आवश्यक हुन्छ अभिभावकत्वको भूमिका निर्वाह गर्छु मैले भनेको हो। तर त्योभन्दा पछाडि फर्काउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भत्काउने, यो संविधानलाई मिच्ने अथवा राष्ट्रिय स्वाधीनतालाई चाहिँ अप्ठ्यारोमा पार्ने गतिविधि कसैले गर्छ भने त्यसको अभिभावकत्व
मैले अझ मूर्त रूपमा भन्दा नि त्यो तपाईँको अभिभावकत्व चाहिँ मैले अघि भनिरहेका अमुक पदहरूमा, त्यो राजकीय अथवा कार्यकारी पदमा देख्न सकिन्छ?
अब हामीले अभिभावकले पद खोज्दैन भने अभिभावकले त्यस्तो हुँदैन। घरमा
होइन, तपाईँले नखोज्नु होला, अरूले तपाईँको अपरिहार्यता महसुस गरे भने
अरे त्यो त्यति बेला भोलिको कुरो त अहिले किन अनुमान गर्ने भने आवश्यकता पर्दा देशको निम्ति भोलि लड्नै पर्यो, कोही बाह्य आक्रमण आएर देशमाथि हमला भयो भने बुढो उमेर पनि बन्दुक उठाएर लड्नुपर्ने स्थिति आउन सक्छ, अथवा यो देशको प्रणाली नै भत्कियो भने फेरि अर्को सङ्घर्ष गर्नुपर्ने आउँछ, त्यो बेग्लै कुरा हो। त्यो त त्यस्तो त्यतिर नजाउँ, एउटा पुछ्रे तारा नै आएर पृथ्वीमा ठक्कर दिएर नोक्सान होला भने किन अनुमान गर्ने?
होइन, अहिले होइन, अरूले तपाईँले कन्सपिरेसी थ्योरी भनेर भन्नुभयो नि, तर त्यो भनिरहँदाखेरि पनि तपाईँले राष्ट्रपति पदसँग चाहिँ अभिभावकत्व साटेको भनेर भन्ने आरोपलाई पुरा खण्डन चाहिँ गर्न सकिँदैन। त्यसो भए
म त भन्छु, म त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा उभिएको मान्छे, संविधान सभामा त्यसको निम्ति निरन्तर सङ्घर्ष गरेको मान्छे, त्यही दिनमा संविधान सभाको संवैधानिक समितिको सभापतिको नाताले संविधान जारी गरेर बाहिर आएर मैले बोलेको छु, यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। खास गरी राष्ट्रपति कार्यकारी राष्ट्रपति प्रणालीमा र पुनः समानुपातिक संसदमा नगएसम्म देशमा स्थिरता आउँदैन भन्ने पक्षको मान्छे, ल प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जाउँ, त्यति बेला देशले आवश्यक ठानेछ भने म तयार हुन सक्छु। त्यसबाहेकका अरू कुनै पद यसमा मेरो कुनै पनि रुचि छैन। त्यसैले चाहिँ यो त्यस्तो अनुमानतिर नजानु, आवश्यक पर्दा
पछि देखियो भने त्यो संयोग मात्रै हुनेछ।
होइन, आवश्यकता पऱ्यो भने त जे पनि गर्नुपर्छ देशको निम्ति त भोलि त्यसलाई कसले रुल आउट गर्छ, तर त्यसलाई आकाङ्क्षा राखेर त्यसलाई लक्ष्य राखेर मैले कुनै गतिविधि गरेको छैन।
तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पैरवी र पहल गरे पनि अहिले त हामी संसदीय प्रणालीमा छौँ। संसदीय प्रणालीमा 165वटा निर्वाचन क्षेत्रमध्ये एक एकवटा क्षेत्रमा लड्ने हो। तर यो पटक सम्भवतः पहिलो पटक हरेक राजनीतिक दलले, मुख्य राजनीतिक दलले घोषित रूपमै राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई, नेपाली कङ्ग्रेसले गगन थापालाई, एमाले केपी ओलीलाई लगायतलाई प्रधानमन्त्रीको प्रत्याशी भनेर उठाएको छ। एकजना पूर्व प्रधानमन्त्रीका रूपमा यो अभ्यासलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो चाहिँ अलिकति उहाँहरूले आफ्नो चुनावी लाभको निम्ति गर्नुभएको जस्तो लाग्छ। संविधानको मूलमा यो प्रणालीको हिसाबले जाँदाखेरि चाहिँ त्यो सांसदले त आफ्नो त्यो सम्बन्धित क्षेत्रको मात्रै प्रतिनिधित्व गर्छ। त्यसले पहिले त चुनिनु पर्यो, चुनिन्छ चुनिने ठेगान छैन। चुनेर गइसकेपछि जुन संसदीय दल हुन्छ आफ्नो संसदीय दलले छान्नु पर्यो, त्यसपछि एउटै दलको बहुमत आएन भने फेरि अरू पार्टनरहरूसँग पनि मिल्नु पर्यो, तिनको सँग मत ल्याउनु पर्यो, त्यसपछि बल्ल प्रधानमन्त्री बन्ने सम्भावना हुन्छ। पहिले नै प्रधानमन्त्री भनेको अलिक पपुलर फेसलाई चाहिँ अगाडि सारेपछि भोट अलिकति आउला भन्ने ट्याक्टिक्सको रूपमा साथीहरूले त्यो गर्नुभएको होला, त्यसलाई म अन्यथा भन्ने।
हामी यहाँसँगको जनताको प्रश्नलाई लिएर पुनः आउने नै छौँ। अहिले पनि हामी विश्राममा जान्छौँ। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery America भरि। www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD.
Kajaria presents Kathghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Kathghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
तपाईँको आफ्नो व्यक्तित्वको कुरा गर्ने हो भने तपाईँको राजनीतिक दल, तपाईँको दर्शन, तपाईँको आस्था, तपाईँको विश्वास र तपाईँको बात चाहिँ यसलाई कटाक्ष रूपमा भन्ने हो भने भित्तो पात्रो फेरिए जस्तो फेरिरहन्छ हरेक महिना अथवा हरेक सन्दर्भसँगै भने जस्तो। तपाईँ आफू विशेष गरी सशस्त्र जनयुद्धमा कमान्डरका रूपमा नयाँ नेपालको सपना बाँड्नुभयो। 2074 सालमा तपाईँले वाम गठबन्धनका लागि त्याग गरेको भन्नुभयो। 79 सालमा संसदीय चुनाव लड्दिनँ भन्नुभयो। त्यसलाई कतिपयले तपाईँको छोरीको उम्मेदवारीसँग आफ्नो उम्मेदवारी साट्नुभयो भनेर पनि भन्छन् र अहिले 82मा आएर सबैको साझा अभिभावकको अवतारका रूपमा अवतरित हुनुभएको छ। तपाईँको यो कुन चाहिँ रूप चाहिँ सक्कली हो त, सग्लो हो?
कुन बच्चा हुँदा एउटा रूपमा हुन्छ, युवा हुँदा एउटा रूपमा हुन्छ, वयस्क हुँदा अर्को रूपमा हुन्छ, बुढो हुँदा अर्को रूपमा। तपाईँ कुन रूप हो गएर तपाईँको पनि रूप हेर्नुभयो भने अनि फोटो हेर्नु तपाईँले आफू सम्झिन सक्नुहुन्छ। त्यसैले यो विकासका गतिका नियम हुन्, त्यसलाई चाहिँ यसरी चाहिँ त अस्थिर भई रूप फेरिस भन्नु मिल्दैन, त्यो प्राकृतिक उसको कुरा हो, यी जिम्मेवारीका कुरा हुन्। जहाँ विचारको कुरा छ, बाबुराम भट्टराईको विचार भनेको 2035-36 सालसम्म म त्यति बेलासम्म कुनै पनि निश्चित एउटा विचारमा आबद्ध भइसकेका थिएन। म आफैले स्व अध्ययन गर्दै जाने क्रममा खासै जवाहरलाल नेहरू युनिभर्सिटीको एउटा विश्वविद्यालयको राम्रो लाइब्रेरीहरू छन् दिल्लीमा, त्यहाँ गएर स्व अध्ययन गर्दै गइसकेपछि र पन्जाब युनिभर्सिटीमा पनि अध्ययन गर्दै गइसकेपछि अनि मैले बल्ल मलाई त्यति बेला विभिन्न विचारधाराहरू, लिबरलिजमहरू, मार्क्सिजमहरू र एनार्किजम, विभिन्न खालका टेन्डेन्सीहरूबारे जुन जानकारी मलाई हुँदै गयो, त्यसमध्ये पनि सापेक्ष ढङ्गले चाहिँ मलाई के लाग्यो भने मार्क्सिस्ट जुन एउटा मेथड हो त्यो चाहिँ बढी चाहिँ नेपालको अहिलेको सन्दर्भमा उपयोगी, अहिलेको सन्दर्भमा र खास गरी मार्क्सको चाहिँ एउटा कोटेसन छ त्यहाँ अन फायर ब्याक भनेर लेखेको ठाउँमा, philosophers have interpreted the world in various ways, the point however is to change it भन्छन् उनले क्या। दार्शनिकले संसारको व्याख्या त गरेका छन् तर मुख्य कुरो बदल्नु हो भन्ने कुराले मलाई चाहिँ बडा उ गर्यो। दुनियाँ हामी चाहिँ बुझ्न त बुझ्छौँ, तर बुझेर बसेर व्याख्या गरेर उपदेश दिएर धेरै ऋषिमुनिहरूले उपदेश दिएर गयो, संसार त बदलिएन। त्यसैले यसलाई बुझेर बदल्न पनि पर्छ भन्ने विचार चाहिँ यो सही रहेछ सापेक्ष भनेर 2035 साल वैशाख 1 गतेको मेरो डायरी जो बाहिर प्रकाशित पनि तपाईँले हेर्नुहोला, त्यति बेला नै मैले सत्य र न्याय मेरो जीवनका चाहिँ उद्देश्य हुन्छन्, त्यसको स्थापना गर्ने जीवन लगाउने, यसलाई मार्गदर्शन गर्ने बाटो चाहिँ मार्क्सली बाटो हुन्छ भनेर मैले त्यहाँ लेखेको छु। त्यही नै मैले अङ्गीकार गरेको छु। र पछि 72 सालसम्म म त्यस्तो नाम त मसाल के के भन्नु, यी त पार्टीहरू कम्युनिस्ट पार्टीका विभिन्न घटकका नाम हुन् तिनीहरू क्या। मैले त्यति बेलादेखि 2072 साल असोज 9 गतेसम्म म कम्युनिस्ट पार्टीमै रहेँ। तर त्यसपछि मैले त्यो छोडेर नयाँ शक्ति अभियान किन भने अब चाहिँ त्यतिले मात्रै पुगेन, 19औँ शताब्दीको मार्क्सले मात्रै नि पुगेन, 21औँ शताब्दीमा विश्वमा जुन अहिले परिवर्तन आयो, पोस्ट एनलाइटेनमेन्टको जुन नयाँ इरा आइरहेछ र यो खालको चाहिँ चौथो औद्योगिक क्रान्ति भनिँदैछ, एआई लगायतका चाहिँ प्रविधिहरू चाहिँ आएका छन्, ज्ञान विज्ञानको यति विकास भएको छ। त्यसैले अहिले भएको मार्क्सले के भन्थ्यो, 19औँ शताब्दीका मार्क्सले फर्स्ट इन्डस्ट्रियल रेभोल्युसनको बेला भनेका मार्क्सले भनेको कुराले त पुग्दैन। अब 21औँ शताब्दीमा भएको भए त्यो मार्क्सले मेथड भन्छु मैले, डायलेक्टिकल मेटेरियलिजम भन्ने गरिन्छ, त्यो मेथडले चाहिँ यो संसारलाई कसरी बुझ्थ्यो, कसरी बदल्थ्यो भन्ने अर्थमा चाहिँ म नयाँ ढङ्गले जानुपर्छ भनेर त्यसमा टेकेर अहिले मैले विचार अगाडि सारेको चाहिँ यो साइन्टिफिक ह्युमेनिजम भन्ने हो। त्यति बेलासम्म डायलेक्टिकल मेटेरियलिजम मार्क्सिजम नै भन्थेँ, अहिले त्यो नभने त्यसमा टेक्नुपर्छ फेरि, किन त्यो मूल कुरो त त्यसमा वैज्ञानिक कुरा त त्यसमा छन्, तर त्यतिले पुग्दैन। अब चाहिँ व्यक्तिको निजत्व र सामाजिकता जुन दुईटा गुण हुन्छ, यी दुईटैको संयोजन सहितको विचार भनेको चाहिँ वैज्ञानिक मानवतावाद हुन्छ। त्यसले चाहिँ व्यक्तिको स्वतन्त्रताको पनि रक्षा गर्छ, सामाजिक न्यायको पनि हित गर्छ। जुन अहिले जो इन्क्लुसिभ डेमोक्रेसीका जुन कुराहरू छन्, वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका अधिकारका कुरा छन्, त्यसलाई पनि सम्बोधन गर्छ। सँगसँगै पर्यावरण विनाश र पर्यावरण संरक्षणका जुन कुराहरू छन् त्यसलाई पनि सम्बोधन गर्छ र त्यसलाई समेट्ने विचार भनेको चाहिँ साइन्टिफिक ह्युमनिजम हुन्छ भन्ने मेरो निष्कर्ष हो। त्यसैले मेरो विचार र दर्शनकै कुरा गर्नुहुन्छ भने फर्स्ट फेजमा मार्क्सिजम, अहिले चाहिँ डायलेक्टिकल मेटेरियलिजममा आधारित साइन्टिफिक ह्युमनिजम, त्यो नै मेरो मार्गनिर्देश विचार। योभन्दा बाहेक यी त बाह्य रूप हो नि, तपाईँले भने त लुगा फेरे जस्तो हो नि त, हिउँदमा एउटा लाउँछ मान्छेले, गएर उसमा अर्को लाउँछ त फेरिन्छ, तर बाबुराम भट्टराई त फेरिँदैन नि त। त्यही मेरो विचार यी दुईवटा मात्रै हुन्, त्यो पनि विकसित हो, अन्तर्सम्बन्धित हो, अपोजिट होइन। म यसलाई फर्केर फेरि धर्मकर्म गर्दै म दौडिया त छैन, पुरा टिको लाउँदै चाहिँ टुप्पी कस्दै दौडिया त छैन म। त्यसो भएको हुनाले मेरो बाटो सिधा छ, यसमा कुनै भ्रम नरहोस्।
46 सालपछि सापेक्षित रूपमा साधकी प्रधानमन्त्रीका रूपमा कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, त्यसै गरी सुशील कोइराला र डाक्टर बाबुराम भट्टराईहरूको नाम आउँछ। तर सँगसँगै तपाईँ मन्त्री परिषदको नेतृत्वमा रहँदाखेरि ललिता निवास प्रकरणको जग्गामा होस् अथवा गुठीको नाममा नामसारी गर्दा अख्तियार दुरुपयोग अनुसन्धानले चाहिँ त्यो क्षेत्राधिकार नभएको भनेर सर्वोच्च अदालतले तपाईँमाथि अनुसन्धानको बाटो खुल्ला गरेको छ। तपाईँको त्यो आवरणको साधकीपन र अन्तरिएको यो निर्णयको विरोधाभासलाई कसरी पर्ख्याउनु?
यो पनि तिललाई ताड बनाउनु हुन्छ नि मान्छेले, के निम पाऊँ कनि बेकामा अलिकति बढाइ चढाइ गरेको मात्रै कुरा हो। त्यो म आफैले संसदमा छँदा पनि अहिले पनि निरन्तर भनेको छु, त्यो ललिता निवास प्रकरणमा बाबुराम भट्टराईको कति कहीँ पनि केही संलग्नता छ, कुनै लाभ लिएको छ, उसको 10 पुस्ता 12 पुस्तासम्मले केही सुविधा लिएका छन् भने चाहिँ मलाई चाहिँ दण्डित गर भन्ने आएको छु मैले। तर उहाँहरू त्यो भन्ने चाहिँ आँट गरिराख्नु भएको चाहिँ छैन। तर म त्यसो भने पन्छिन किन सकेन। यो भए विषय चाहिँ के भएको हो भने यो ललिता निवास भनेको त लामो छ, तपाईँले बुझ्नु होला। त्यो पहिले नै यो सुवर्ण शमशेर राणाको त्यो जग्गा उहाँले पञ्चायतले उहाँलाई निर्वासित गरेर जफत गरिसकेपछि विभिन्न ढङ्गले राज्यको नाउँमा त्यो आएको थियो। 47 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेलामा त्यसलाई फिर्ता गर्ने उहाँले निर्णय गर्नुभयो र उहाँका सन्तानहरूले विभिन्न मान्छेहरूले चाहिँ बेच्दै चाहिँ गए भएको त्यही विषयलाई लिएर मुद्दा 47 सालदेखिको त्यो मुद्दा हो। त्यसमा अनेक अनेक थरी छन्, हाँगा छन्। म जोड्न खोजेको चाहिँ कहाँ थियो भने त्यसमा चाहिँ 3 आना जति चाहिँ जग्गा चाहिँ त्यो पहिले चाहिँ त्यो टिकिन्छा गुठी भन्ने पशुपतिनाथै गुठी हो, त्यो राज्यकै राजगुठी हो त्यो। त्यसको नाउँको जग्गा पछि अधिग्रहण गर्ने क्रममा जुन जग्गा लियो राज्यले लियो, त्यसलाई चाहिँ नेपाली सेनाको समरजङ कम्पनी भन्ने नाउँमा त्यो पनि राज्यकै कम्पनीमा चाहिँ त्यो जग्गा चाहिँ मिसिन पुगेको रहेछ। त्यसपछि त्यो गुठियारहरूले मुद्दा हालेर त्यो त राजगुठीकै हो, ख्याल गर्नुहोस् तपाईँले, कुनै बाहिरका होइन, राजगुठीकै मान्छेहरूले चाहिँ हाम्रो यदि 3 आना जग्गा चाहिँ उता चाहिँ समर्जङ कम्पनीमा गयो भने मुद्दा पर्दै गएपछि सर्वोच्च अदालतले फैसला गरे रहेछ। त्यो चाहिँ लागत हेरेर लागत बमोजिम चाहिँ उनको चाहिँ नाम चाहिँ सच्याउनु भन्ने शब्द प्रयोग गरेको छ। हो त्यही कुरा भूमि सुधार मन्त्रालयबाट उठेर आइसकेपछि त्यसलाई चाहिँ फेरि क्याबिनेटको चाहिँ सामाजिक समिति भन्ने हुन्छ, त्यसले चाहिँ छानबिन गरेर हो कि होइन भन्ने बुझेर हो त्यो राज्यकै अङ्ग हुन् ती दुइटै, तर एउटा टिकिन्छा गुठीको जग्गा समर्जङ कम्पनीमा गएको हुनाले त्यसको चाहिँ लागत बमोजिम चाहिँ सच्याउने भन्ने निर्णय मात्रै मेरो मन्त्री परिषदले गरेको। त्यहाँ व्यक्तिको कुनै भूमिका पनि छैन, बाबुराम भट्टराईका त दसौँ पुस्ता केही पनि छैन। यथार्थ यति हो, मैले त्यही बयान दिएको छु। त्यो हेरिसकेपछि मुद्दा चलाउन नपर्ने भनेर मुद्दा चलेन, तर केही मान्छे चलाउनु पर्छ भने चलाउनुहोस्, त्यसो भने मेरो अहिले पनि चुनौती चलाउनुहोस्, म त खुला छु त्यसमा, त्यसले तपाईँ कहीँ पनि पुग्नुहुन्न, खालि बहस मात्रै।
जेनजी विद्रोहमा पनि त घर जल्दाखेरि कसैका तपाईँका डलरका नोटहरू जले, कसैका सुन ज्वारतदेखि लिएर महँगा महँगा मदिराहरू जले, तपाईँ कहाँ त पुस्तक जले भनेर सहानुभूति नै पाउनु भएको थियो।
अनि यो त
भलै फेरि तपाईँको परिवारका सदस्यहरू चाहिँ एसियाकै सबभन्दा भ्रष्ट भनेर अफवाह पनि चल्छन्, त्यसको पनि उत्तर दिनुपर्छ।
तर त्यो पुष्टि भयो भने तपाईँले हिसिला मिजीलाई भन्नु खोज्नुभयो होला, तर अहिले कम्युनिस्ट पार्टीका नेताहरूमध्येमा सबभन्दा सम्पन्न उहाँ नै हो। काठमाडौँमा घर भएको नेता हिसिलाजीको मात्रै थियो, कुनै पनि नेताको कम्युनिस्ट नेताहरू है, कम्युनिस्ट पार्टी एमाले हुन् कि अरू एमालेका नेताले भला अलि पछि पछि गर्न थालेका थिए, त्यतिले उहाँहरूको पनि थिएन र माओवादीको त कसैको पनि थिएन, उहाँ मात्रै एकजना हो जसले चाहिँ पुर्खौली एउटा सम्पन्न परिवारकै व्यक्ति हुनुहुन्थ्यो, आमाहरूले दिएको चाहिँ अंश भएपछि कुटेश्वरमा घर बनाउनु भएको थियो उहाँले। तर जनयुद्ध सुरु गर्दाखेरि हामी सबै सम्पत्ति चाहिँ पार्टीलाई बुझाउनुपर्छ भनेर हामीले आधा पार्टीलाई आधा चाहिँ फेरि छोरीको नाममा चाहिँ छोडेर, मैले पनि आफ्नो सम्पत्ति आधा बेचेर आधा मानसीको नाममा छोडेर हामी त्यसरी गएको मान्छे। अब हिसिलाई हामीले किन गर्ने, अहिले पनि उहाँको जीवन उस्तै छ। त्यो अहिले बसेको घरभन्दा कोटेश्वरमा त्यति बेला घर ठुलो थियो भने त सबै मान्छेलाई आएर र उहाँले त्यो गर्नु पनि कारण पनि छैन, गरिएको पनि होइन। जुन तपाईँले भने जस्तै जुन मान्छेहरूले हल्ला गरे, कुनै पत्रिकाहरूले पनि लेखेपछि उहाँले चाहिँ मानहानिको मुद्दा हाल्नुभयो र मानहानिको मुद्दा हालेर उहाँले जित्नु भएको छ। अझ उहाँले जितेको सफाइ पाएको कुरा चाहिँ कोही गर्दैन। अब मुद्दा हालेको कुरा चाहिँ भट्टमैला भन्छ, त्यसले यो सत्य बुझ्नु होला भन्ने मेरो आग्रह छ। त्यो सत्य चाहिँ त्यही हो, त्यो अरू होइन।
तपाईँले सार्वजनिक रूपमा जनाउनु भएको बुढी गण्डकीका विषयमा एउटा हाँक छ, त्यो हाँक सुनौँ।
अरब अरबका लुट भइरहेछन्। बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाणित गरेर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ। र बुढी गण्डकी
9 अर्ब बाँडीचुँडी खाए भनेर हाँक दिनु संसदमा उहाँहरूकै उपस्थितिमा, कि तपाईँले दिएको त्यो हाँक झुटा थियो कि त तपाईँले पोलिटिकल बार्गेनिङ गर्नका लागि त्यो आफ्नो प्रमाण लुकाउनु भयो? दुईटा मध्ये एउटा त सही हुनु पर्यो।
होइन, त्यो पनि होइन, त्यो सत्य नै हो। सत्य के हो भनेदेखि क्या, यस्तोमा त्यो राजनीतिक सत्य चाहिँ फेरि कानुनी सत्यमा प्रमाणित गर्दा यो विधि कठघरा नियम सम्माननीय न्यायाधीशले भन्नुहोला त्यो विषयमा। भएको के हो भने बुढी गण्डकी परियोजना मेरै पालामा मैले 17वटा देशका ठुल्ठुला पूर्वाधार परियोजना राष्ट्रिय गौरवको योजनाको रूपमा चाहिँ घोषणा गरेँ। तीमध्येमा बुढी गण्डकी परियोजना चाहिँ यो काठमाडौँ, पोखरा, भरतपुर जस्तो ठुलो जनसङ्ख्या भएको केन्द्रमा रहेको हुनाले यसलाई चाहिँ मुख्य प्राथमिकता दिएर नेपाल आफैले बनाउनुपर्छ भनेर अगाडि बढाइयो। र यो जलाशययुक्त योजना भएको हुनाले फेवातालभन्दा 15 गुणा ठुलो त्यो ताल बन्छ। यसले बिजुली मात्रै उत्पादन गर्ने भन्ने होइन, त्यो पानी तलसम्म गएर चाहिँ उपयोग पनि हुनसक्छ, सँगसँगै त्यसको वरिपरि चाहिँ फेरि पर्यटन लगायत ठुला उद्योगहरू बन्न सक्छन् र यसले चाहिँ देशको आर्थिक रूपान्तरणमा नै ठुलो फड्को मार्छ। त्यसैले यसलाई नेपाल आफैले बनाउनुपर्छ भनेर नै बुढीगण्डकी विकास समिति बनाएर डाक्टर लक्ष्मीप्रसाद देवकोटाको चाहिँ नेतृत्वमा र त्यो अगाडि बढ्यो मेरै पालामा र करिब 40-45 अर्ब रुपियाँको मुआब्जा तिरेर चाहिँ सब अगाडि बढ्यो र सरकार त हाम्रो गइसकेको थियो। त्यो आइसकेपछि त्योभन्दा पछिको सरकारले अकस्मात त्यो कुरालाई चाहिँ बुढी गण्डकी विकास समितिलाई चाहिँ खारेज चाहिँ गरेर एउटा विदेशी कम्पनीलाई दिने भनेर फट्ट निर्णय गरे भने यो त गम्भीर विषय थियो। एउटा यसै प्राइभेट कम्पनीले गर्न सक्ने कुरै त्यो थिएन। त्यति ठुलो बहुउद्देश्य चाहिँ परियोजना विद्युत मात्रै उत्पादन गरे नभइकन यसमा धेरै आयाम जुन जोडिएका थिए त्यसलाई कुनै विदेशी कम्पनीले बनाउन सक्दा पनि सक्दैन थियो र देशलाई हित पनि हुँदैन थियो भने मैले बुझ्दै जाँदाखेरि चाहिँ के देखियो भने अब अहिले हामीसँग समय त्यति नहोला, मैले बाहिर नै बोलेको तथ्य हो, म फेरि पनि दोहोऱ्याएर भन्छु। र यहाँ त बिचौलियाहरूको चाहिँ चलखेल हुन्छ, किन यो धेरै कुरा त अब यसको प्रमाण हुँदैन, कानुनी रूपमा पनि यो भन्नुको खास अर्थ हुँदैन, तर ती बिचौलियाहरूले चाहिँ मुख्य मुख्य नेताहरू मुख्यलाई चाहिँ प्रभावमा लिएर ठेक्कापट्टा आफ्नो पक्षमा पार्ने र कमिसन चाहिँ आफूले ठुलो मात्रामा लिने र त्यसको हिस्सा चाहिँ नेताहरूलाई चाहिँ बाँड्ने गर्छन्। यो चाहिँ ओपन सिक्रेट हो। त्यही अर्थमा त्योसँग जोडिएका जो चर्चामा पनि आइरहेका छन् ती पात्र, जो मैले नाम लिनु उपयुक्त हुँदैन, ती पात्रले मलाई झुक्क्याएर मसँग आएर डाक्टर साहब तपाईँले बिगारिदिनु भएन, मैले उहाँहरूको नामै लिएर उहाँ तिनजनाको नामले उहाँहरूलाई मैले मिलाइसकेँ, उनको शब्दै यही, उहाँलाई मैले मिलाइसकेर अगाडि यसरी बढाएको हो, तपाईँले बाधा पारिदिनु भएन भने ती मान्छे अहिले पनि जिउँदैछन्। अनि मैले पनि कति जति अनुमानित हुन्छ त भन्दा चाहिँ के हुन्छ भने त्यसमा चाहिँ टोटल प्रोजेक्टको जुन कस्ट हुन्छ त्यसको करिब 10% जति चाहिँ यस्तो चाहिँ लेनदेन गरिने चाहिँ हुन्छ त्यहाँनिर। अरू देशमा त ओपनली कमिसनै भन्ने चलन हुन्छ, हामी कहाँ त्यस्तो कानुन छैन, त्यसलाई चाहिँ गुपचुप ढङ्गले चाहिँ बाँड्छन्। त्यसो गर्दा कति हुनु करिब झन् 1 खर्ब 69 अर्बको चाहिँ परियोजना थियो, त्यसको चाहिँ तपाईँ 10% भन्नुभयो भने पनि 17 अर्ब 18 अर्ब जति त हुन्छ त्यहाँ हो। त्यसै भएको चिजलाई अनि मैले उनलाई सोद्धाखेरि उनले पनि त्यस्तै चाहिँ मैले यसो बुझ्नको निम्ति यसको कति जति चाहिँ रकम होला त भने 9-10 अर्ब भने उनले, भने त्यो 17-18 त स्वतः नै हुन्छ भने आफ्नो छुट्याएर होला उनले बाँड्ने भनेको हो। त्यस अर्थमा अब यति त बुझ्छु त यार मैले, यति स्ट्याटिस्टिक्स पढेको मान्छे, यति चलाएको मान्छे, अब उनले नामसम्म लिएका छन्, उहाँले मिलाएँ भने के भने दिएँ भने त होइन, उहाँलाई मिलाएको छु भने उनले। अनि भइसकेपछि उहाँहरूकै पालामा त्यो भएको छ, त्यो देशमाथि त्यत्रो घात भएको छ भनेपछि यति बुझ्ने कुरा आउँदैन हो। यही कुरा मैले सुसूचित गरेको, यो सूचित म अहिले पनि रेकर्डमा छु, यसबारे छानबिन होस् र मैले बोलेर यस्तै कठघरा उभिएर म बयान दिन तयार छु। योभन्दा बढीको प्रमाण त कसरी दिने, लिखित छैन, केही छैन, रेकर्ड गरेर मैले राखेको छैन। यही हो।
यो ज्यादै गम्भीर कुरा हो। यो बुढी गण्डकीको विषयमा मात्रै होइन, किनभने सर्पले सर्पको खुट्टा देख्छ, तपाईँ कार्यकारी प्रमुख भइसकेको पात्र, त्यसैले हाम्रा ठुला होस् अथवा साना परियोजना होस् 10% चाहिँ राजनीतिक नेतृत्वले, त्यो पनि प्रतिपक्षी होस् कि सत्तापक्षी होस्, उनीहरूको भागमा बाँडीचुँडी पुग्छ, होइन त?
अब हाम्रो पनि त्यही हुन्छ भन्दा मलाई त अहिले कसैले दिँदा पनि दिएको छैन, माया पनि छैन, लिया पनि छैन, तर आम पर्सेप्सन चाहिँ त्यही छ। र अन्तर्राष्ट्रियमा भन्दाखेरि त्यो चाहिँ लिगल्ली नै उनीहरूले गर्छन् भन्छन् कि अरू देशमा चाहिँ, हामी कहाँ चाहिँ इलिगली गर्छन्, फरक छ त्यो।
विशेष गरी यो केही अघिको कुरा हो, भारत भ्रमणका क्रममा बिप्पा सम्झौता तपाईँले गर्नुभएको थियो, त्यसमा तपाईँका सहयात्री मोहन वैद्यले चाहिँ योलाई अराष्ट्रिय कदम भन्नुभएको थियो, तपाईँले यसलाई जोखिमपूर्ण जुवाको संज्ञा दिनुभएको थियो। देशको आर्थिक भविष्यसँग सामरिकतासँग जोडिने विषयलाई जुवा लगाउने एउटा अधिकार तपाईँलाई कसले दियो? यो सम्झौतामा भारतीय स्वार्थ बढी हाबी थिएन भनेर कसरी भन्न सकिन्छ?
पहिलो कुरो त्यो शब्द एकचोटि हेर्नु पऱ्यो, रेकर्डेडै होला, मलाई एकदमै याद छैन। जुवा शब्द मैले प्रयोग गरेको चाहिँ छैन।
जुवा त तपाईँले पटक पटक प्रयोग गर्नुहुन्छ, सेयर बजारलाई पनि जुवाको खाल भनिदिनुहुन्छ।
होइन होइन, अप्रसङ्गले त्यो जुवा त अरू खेल्दा जुवाडै भने होला, जुवाले त्यो बेला त्यो शब्द, तर त्यति बेला प्रयोग गरेको शब्द चाहिँ त्यो हो जस्तो मलाई, मैले ठुलो जोखिम उठाएँ भने जस्तो मलाई लाग्छ। त्यो भारतीय मैले त्यो आफ्नो त्यो भ्रमण भइसक्यो, बिपा सम्झौता गरिसकेपछि त्यहाँको चाहिँ हाम्रो यहाँको एफएनसिसिआई भने जस्तो त्यो इन्डियाको पनि जुन काउन्टर पार्ट हुन्छ तिनीहरूले पत्रकार सम्मेलन गरेका थिए। त्यति बेला यस्तै प्रश्न गर्दाखेरि चाहिँ के हुन्छ, विरोध हुन्छ कि हुँदैन तपाईँको देशमा भन्ने प्रश्न गरेर हुन पनि सक्छ, किन नेपालमा त अरू केही नपाएपछि इन्डियासँग चाहिँ कुनै सम्झौता गर्यो कि भारतीय दलाल भन्ने जुन पहिलेदेखिको चलन छ, विभिन्न सम्झौता जुन भएको छ, हुन पनि सक्छ। त्यसैले I have taken huge risk भने जस्तो मलाई लाग्छ, मैले पनि ह्युज रिस्क भने जस्तो लाग्छ। अब त्यसलाई चाहिँ पत्रकारहरूले चाहिँ जुवा भन्यो भन्ने अर्थमा व्याख्या गर्यो भन्ने मेरो बुझाइ चाहिँ यो हेर्नु होला रेकर्डमा त्यो जे छ। जे भए पनि बिपा सम्झौता जुन मैले गरेँ त्यो सही र आवश्यक थियो। म किन भन्छु भने बिपा भनेको bilateral investment protection promotion and protection agreement हो। यो इन्टरनेसनल उसको चाहिँ एग्रिमेन्टको फर्मेटमा यो हुन्छ, कुनै एउटा देशको दुई देशको बिचको मात्रै हुँदैन, इन्टरनेसनली त पाउनुहुन्छ फर्मेट तपाईँले। त्यही अन्तर्गत नै यो चाहिँ गरिएको हुनाले नेपालको हितमा हामीले छिटो विकास गर्नु छ। अब जुन अहिले तपाईँहरूले आउनुहुन्छ समृद्धि र सुशासन मुख्य एजेन्डा हाम्रो जुन भएको छ, त्यसमा समृद्धि ल्याउनुको निमित्त छिटो तपाईँले चाहिँ रोजगारी सिर्जना गरेर उत्पादन बढाउनु पऱ्यो, उद्योग धन्दा खोल्नु पऱ्यो भने त्यसमा चाहिने त मुख्य त पुँजी हो त, फेरि हाम्रो मात्रै पुँजीले पुग्दैन। त्यसो गर्नुको निम्ति नै हामीले यस्तो चाहिँ बिपा जस्ता सम्झौताहरू चाहिँ गरेर अगाडि बढ्नुपर्छ भन्ने अन्तर्गत हामीले 4-5वटा अरू देशमा 5-6वटामा अरू गरिसकेका थियौँ। तर मुख्य हामीलाई चाहिँ चाहिने त भारत र चिन नै हो, सबभन्दा ठुलो बजार त यिनै हुन्। यिनको चाहिँ पुँजी र प्रविधि नल्याएसम्म, लगानी नल्याएसम्म त देशको विकास त हुँदैन भन्ने अर्थमा मैले ह्युज रिस्क लिएर मैले गरेकै हो। तर त्यसमा हाम्रो उहाँले भने जस्तै हाम्रै पार्टीभित्र हामी एउटै पार्टीमा थियौँ, म फर्केर आउँदा हाम्रै साथीहरूले कालो झन्डा देखाउनु भयो एयरपोर्टमा, त्यसलाई मैले ठुलो कुरो मानिनँ। तर पछि हामी कहाँ जे कुरा मुद्दा हालिदिने अनि मुद्दा हालेर स्टे अर्डर गरिदिने, अदालतमा अध्यक्ष त्यो स्टे भयो र यत्रो वर्ष भयो त्यो फैसला भएन र अड्किएर बसेको छ। अनि मेरो काउन्टर प्रश्न के भन्दा फाइदा के भयो त देशलाई त्यसो भने, के यहाँ लगानी आयो, उद्योग धन्दा खुल्यो, रोजगारी पाए, झन् तपाईँहरू जस्तै युवाहरू त झन् पलायन हुनु परिरहेछ त भने मेरो के अपराध हो? त्यस कारण मैले चाहिँ देशको हितमा नै त्यो गरेको र गर्नै पर्छ। त्यो नगर्दा नोक्सान भयो र छिटो छिटो चाहिँ अब आउने सरकारले चाहिँ सबै देशसँग भन्छु, मुख्यतः भारत चिन दुईवटा ठुला बजार हुनुको कारणले सँगसँगै अरू देशहरूसँग पनि विपार सम्झौता गरेर पुँजी प्रविधिहरू चाहिँ ल्याएर आफ्नो देशको पुँजी र प्रविधिको पनि राम्रो सदुपयोग गरेर देशमा उद्योग धन्दाको विकास गरौँ, उत्पादन बढाउँ, रोजगारी सिर्जना गरौँ र नेपाललाई समृद्ध बनाउँ, मेरो आग्रह यही।
84मा हुने नियमित चुनाव जेनजी विद्रोह पश्चात 82मा सरेको छ। नयाँ पुस्ताहरू चुनावका लागि असाध्यै उत्साहित छन्। यसलाई पुरानो र नयाँ बीचको एउटा जनमत सङ्ग्रहका रूपमा पनि देशभरि र विदेशमा बस्ने नेपालीले पनि अर्थाइरहेका छन्। यो इजलासमा जेनजी युवाले पनि तपाईँसँग चाहिँ प्रश्न राख्न आउँदै हुनुहुन्छ। निखिल कुमार चौधरीजीलाई म इजलासमा आमन्त्रण गर्छु। हुन्छ निखिलजी, हस्।
मेरो प्रश्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूसँग के रहेको छ भन्दाखेरि, हजुर नै संविधान सभाको निर्वाचनदेखि संविधान सभामा बस्दै गर्दाखेरि एउटा तपाईँले उठाउनु भएको माग के थियो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर। र अहिलेको अब राजनीतिक परिस्थितिबाट विभिन्न नयाँ शक्तिहरूले तपाईँले एउटा अभिभावकको जिम्मेवारीमा र अभिभावकको भूमिकामा बस्न आग्रह गर्दै गर्दा राष्ट्रपति पनि बाबुराम भट्टराईज्यूलाई राष्ट्रपति बनाउने भन्ने कुरा आउँदैछ। त्यो अवस्थामा एउटा व्यक्ति जो आफैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मागलाई उठाइरहेका थिए, त्यो व्यक्तिलाई नैतिक धरातलबाट राष्ट्रपतिको पदमा बस्न कतिको सहज हुन्छ हुँदैन?
यो पनि मैले अहिले पनि भनिसकेँ। त्यसैले मेरो त्यो रुचि र आवश्यक चाहनाको विषय हुँदै होइन। म त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली प्लस प्रत्यक्ष तर पूर्ण समानुपातिक संसदको प्रणालीमा नगएसम्म नेपालमा यो राजनीतिक अस्थिरता अन्त्य हुँदैन। अस्थिरता अन्त्य नभएसम्म जो नयाँ पुराना चेहरा जे फेरिए पनि देशको दुर्गति यही हुन्छ भन्ने मान्यता राख्ने मान्छे र मलाई अहिले पनि त्यो लाग्छ। जोसुकै पनि यो चुनावपछि फेरि आउनुभयो भने अन्यथा अर्थ नलागोस्, म फेरि त्यही दुष्चक्रमा देश फस्छ भन्ने मलाई लाग्छ। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा हामी जानुपर्थ्यो।
मलाई दुःख के लागेको छ भने हाम्रो नयाँ बनिने साथीहरू जो हुनुहुन्छ उहाँहरू पनि पछिल्लो चरणमा मसँग कुराकानी गरेर त्यसबाट पछि हटे जस्तो मैले पाएँ। त्यसले गर्दाखेरि यो चाहिँ उहाँहरूले गल्ती गरिराख्नु भएको छ र त्यसो भएको हुनाले म त त्यसैको पक्षमा नै दृढ छु। त्योभन्दा बाहेकका अरू सेरिमोनियल आदि यस्ता कुनै पनि पदमा बस्ने मेरो रुचि इच्छा छैन। तर देशको आवश्यकताको निमित्त भोलि बन्दुकले लड्नै पर्ने स्थिति आएछ भने जानुपर्छ भन्ने मान्यता राख्ने भएको हुनाले भविष्यको बारेमा चाहिँ फेरि अनुमान गरिराख्नु उपयुक्त हुँदैन।
चौधरीजीकै एउटा पूरक प्रश्न, तपाईँले नयाँका लागि छोडेँ भन्नुभयो, नयाँका लागि छोडेँ भन्दा तपाईँले गोर्खा 2बाट कविन्द्र बुर्लाकोटी जो राष्ट्रिय स्वतन्त्र पार्टीका हुनुहुन्छ उहाँलाई समर्थन गर्ने हो कि तपाईँलाई नै आदर्श मानेर राजनीति प्रवेश गरेको, तपाईँकै हातबाट राजनीतिको सक्रिय सदस्यता लिएको र आशीर्वाद मलाई छ भनेर भन्ने लेखनाथ नेउपाने तारा चिन्हबाट उठ्नुभएको, कसको लागि चाहिँ तपाईँको उत्तराधिकारीपन हो?
होइन, त्यहाँबाट विचित्र छ। त्यहाँ त अब चारजना साथीहरू हुन्छ मुख्य रूपमा प्रतिस्पर्धी। एउटा त तपाईँले बुर्लाकोटीजी भन्नुभयो, नयाँ नयाँ पार्टी भन्नु न, मान्छे सबै नयाँ भएर सबै। अर्को लेखनाथ नेउपाने पुरानो कम्युनिस्ट पार्टीबाट लेखनाथ नेउपाने हुनुहुन्छ।
तर सबभन्दा नयाँ त उहाँ हुनुहुन्छ भन्छन्,
होइन, अर्को चाहिँ हाम्रो फेरि दवाडीजी हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट।
किनभने कुनै बेला कङ्ग्रेसले तपाईँलाई सघाएको थियो,
उहाँ होइन, उहाँ त्यो पनि छोड्नु, सघाउने होइन, लेनदेन गरिरहेको सघाउने एकले मैले उहाँले मलाई त्यहाँ सघाउनु, हामीले उहाँलाई रसमा सघाएको थियौँ क्या। त्यस्तो हो क्या, मान्छेले तँलाई मात्रै सघायो भन्छ क्या, त्यो लेनदेन हो क्या। त्यो चामल र चाहिँ ऊ नुन साटे जस्तो न हो। त्यसबाट मान्छेले चामल मात्रै लिइस् भने मैले नुन दिएको चाहिँ।
अब अर्कातिर चक्रे मिलन हुनुहुन्छ, फेरि
अनि अर्को चाहिँ तेस्रो चाहिँ होइन मिलन गुरुङ भन्नु, मैले मिलन गुरुङ हुनुहुन्छ अर्को। अरू चारैजना युवा हुनुहुन्छ।
सबै जखमले हुनुहुँदो रहेछ।
उहाँहरू चारैजना युवा हुनुहुन्छ, उहाँहरूले त्यो अपेक्षा गर्नु स्वाभाविक हो। मैले चाहिँ के भन्नु सोचेको भने म आफू इन्भल्भ अहिले हुन्न। त्यहाँ गोर्खामा जुन हाम्रो मसँग नजिक भएका पार्टीका साथीहरू जो हुनुहुन्छ उहाँहरूसँग संवाद गरेर जे उहाँले उपयुक्त सही ठान्नुहुन्छ त्यही नै उहाँले गर्नुहोला भनेको छु। अहिले मैले कुनै मन कसैको पक्ष विपक्षमा मैले लिएको छैन।
हजुरले भर्खरै के भन्नुभयो भन्दाखेरि कि सत्तामा बसिरहेका व्यक्तिहरू वा शीर्ष नेताहरू संसदमा प्रतिपक्षमा होस् वा सत्ता पक्षमा होस्, ती परियोजनाहरूको कुरा हुँदै गर्दाखेरि 10% कमिसनमा कुरा हुन्छ। तपाईँ पनि नेपालमा एकचोटि सरकारलाई नै नेतृत्व गरेको व्यक्ति हुनुहुन्छ र प्रतिपक्षमा बस्दा पनि शीर्ष दलको नेताको हैसियतले बस्नुभएको मान्छे हुनुहुन्छ। त्यो बेला कतिजना बिचौलियासँग कति कति प्रतिशतमा सेटलमेन्ट भएको थियो तपाईँको?
होइन, त्यो तपाईँले भन्नु पऱ्यो त, मैले भन्नु तपाईँले पो भन्ने हो त। तपाईँले आरोप सुन्नु, यो यहाँ म त आरोपित हो, तपाईँले मलाई आरोप लाउने त्यसले फलानाले फलाना समयमा फलाना मितिमा यहाँ यसरी लिएको भनेर उहाँ अदालतमा पेस गर्नु पऱ्यो, अनि बल्ल उहाँले कठघरामा उभियो भने तपाईँले आरोप लाउने मैले भन्ने होइन। भयो भए त राम्रो लाउनु नि तपाईँले, म त सफाइ दिइहाल्छु, त्यस्तो केही छैन, त्यस्तो कुनै छैन।
जसरी तपाईँ
बाबुराम भट्टराई न त्यसो गर्नु आवश्यक छ, न उसको स्वभावले दिन्छ, न उसले जुन मिसनमा जिन्दगीभर हिँड्यो न त्यसको निम्ति यो उपयुक्त हुन्छ। र उसले अहिलेसम्म एक पैसा पनि कोहीबाट कसैबाट लेनदेन गरेर भ्रष्टाचार गरेर कमाएको छैन, कमाउने नियत पनि छैन, आवश्यकता पनि छैन। त्यसले यसको भ्रममा नपर्नु होला पनि मेरो आग्रह।
हस् हस्।
धन्यवाद।
तुलनात्मक रूपमा तपाईँको साधकीपनका विषयमा त प्रश्न उठेन होइन, तपाईँले पनि भन्नुभयो, बरु हाँकाहाँकी तपाईँले संसदमा उठेर नै अमुक राजनैतिक दलका अमुक शीर्ष नेताहरूले यसरी गरे भनेर भन्नुभयो, भलै त्यसको राजनैतिक रूपमा प्रमाण नहोला, कानुनी प्रमाण नहोला, नैतिक प्रमाण त हुन्छ नि त। तर अब समावेशिताको तपाईँले कुरा गरिरहँदा तपाईँकै परिवारकी, हुन त मैले अब उहाँको राजनीतिक आन्दोलन र सक्रियतालाई अवमूल्यन गर्न खोजेको होइन, तर प्रश्न उठाउनेले उठाउन पाउँछन् नि। तपाईँकै श्रीमती, तपाईँ प्रधानमन्त्री भइरहँदा तपाईँको श्रीमती 3 पटकसम्म मन्त्री हुनुभयो, तपाईँको छोरी पनि अहिले राजनीतिमा हुनुहुन्छ, सांसद उठिरहनुहुन्छ, यसलाई चाहिँ परिवारवाद भनिँदैन अरूलाई परिवारवादको कुरा गर्दा?
पहिलो कुरो त अहिले हामी तिनैजना छैनौँ, त्यसैले व्यवहार त खण्डन गर्नुपर्ने जस्तो लाग्छ। हामी उम्मेदवार छैन, न मानसी छ, न इसिला छ, न बाबुराम छ, चाहे त्यो व्यवहार त त्यसले खण्डन गर्ला। अब उनीहरू किन भयो भनेको चाहिँ होइन सुन्नु होइन, हुँदा तिनैजना पनि थिएन, कसरी तिनैजना थियो, अलग अलग रूपले छोरी छुट्टै अलगै त्यसलाई उठेको थिएन, म उठेको थिइनँ, आमा उठेको थिएन, हामी त्यस्तो पनि होइन।
हुँदा तिनैजना हुनुहुन्थ्यो, नहुँदा तिनैजना हुनुहुन्न।
र फेरि तपाईँले के बुझ्नुपर्छ भने हिजो हामी आन्दोलनको चरण थियो क्या नि, आन्दोलनको चरणमा पुरै परिवार लाग्नु पर्थ्यो क्या। त्यसरी परिवारवाद भनिँदैन त्यसलाई, त्याग र बलिदानको निम्ति हिँड्नु, मर्न हिँड्नु भनेको परिवारवाद हुँदैन, त्यो त्याग र बलिदान हुन्छ। तर चाहिँ यो सुख सुविधा लिने बेलामा, पद लिने बेलामा सबै आए भने त्यो परिवारवाद हुन्छ। र हामी चाहिँ हिसिला र म त हामी त्यसरी नै भूमिगत भएर सबै थोक त्यागेर हिँडेको तपाईँलाई थाहै छ। जहाँ छोरीको कुरा छ मानिसले सबै तपाईँले चिन्नुहुन्छ, उनको क्षमता के छ। बरु यो यस्तै कन्सपिरेसी थ्योरिस्टहरूले आक्रमण गर्दा गर्दा दिक्क भएर उनी त पुरै पुरै राजनीतिबाटै चाहिँ वाक्क दिक्क होले नि भन्ने मलाई चिन्ता लागेको छ क्या। त्यसैले उनको रुचि पनि छैन। अब त दिक्क वाक्क दिक्क भएर उनले चाहिँ त्यो यो राजनीति त वाहियात रहेछ भन्ने निष्कर्षमा पुग्लिन् कि भन्ने डर पो छ मलाई त। त्यसैले यो तपाईँले निर्णय गर्ने कुरा हो। हामीले चाहिँ न मैले कहिल्यै आफ्नो परिवारलाई अगाडि बढाएँ, न बढाउने नियत छ, न त्यो कुरा सही हुन्छ।
यहाँले साहसीपूर्ण काम गर्दा गर्दै पनि आफ्नै पार्टीका सहकर्मीहरूले साथ नदिएर यहाँको परियोजनाहरू अधुरा रहे। सायद त्यही देखेर, त्यही घात प्रतिघात देखेर मान्छेमा दिक्कता आएको कि?
अब यो पनि हो, प्रमुख त त्यो नभनौँ, किनकि यो हाम्रो क्रान्ति नै म हलाल क्रान्ति भन्छु क्या। यो क्रान्ति त हामीले गऱ्यौँ, एउटा परिवर्तन ल्यायौँ, सम्झौताबाट चाहिँ गऱ्यौँ, कागजमा त राम्रै कुरा लेखिए, तर त्यसलाई लागू गर्ने ठाउँमा चाहिँ हामी पुग्न सकेनौँ। अब खाइ नपाई छालाको टोपी लाई भन्ने हाम्रो उखान छ नि, पाउनुहरू केही पनि छैन, गर्छु भने झन् उल्टो लखड्छ भने त्यसलाई चाहिँ फेरि सामान्य मान्छेलाई चाहिँ अलिक दिक्क लाग्ने पनि हुन्छ। तर मेरो भने दिक्क मान्नु हुँदैन, किन समाजमा ठिक र बेठिकको लडाइँ त जहिले पनि हुन्छ। हिजो पनि राम र रावणको लडाइँ भयो होइन, कृष्ण र कंसको लडाइँ भयो होइन, यो त इतिहासमा जहिले पनि हुन्छ। त्यसैले तपाईँले पक्षधरता छुट्याउने हो, सत्य र न्यायको पक्षमा उभिने हो भने यस्ता बाधा व्यवधानलाई पचाएर जाने क्षमता पनि विकास गर्नुपर्छ। वाक्क दिक्क मानेर छोडेर मैदान छोडेर जाँदा गलत शक्तिले झन् फाइदा उठाउँछन्, देश र जनताले दुःख पाउँछ जस्तो मलाई लाग्छ।
हामी तपाईँमाथि लागेका आरोप र कठघरामा उठेका प्रश्नहरूलाई लिएर फेरि पनि आउने नै छौँ। अहिले पनि हामी विश्राममा जान्छौँ। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery America भरि। www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Kathghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Kathghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
बिम्बात्मक रूपमा तपाईँ प्रधानमन्त्री भएको बेलाको पहिलो निर्णय र तपाईँले चलाउनु भएको पहिलो सवारी साधन नेपालमै बनेको मुस्ताङ म्याक्स गाडी थियो। त्यो प्रसङ्गको पहिले श्रव्य दृश्य सामग्रीहरू।
गाउँ गाउँमा मुस्ताङ गाडीहरू
त्यसलाई प्रवर्धन हुन्छ भनेको त झन् उल्टै बन्द पो भयो त। त्यसैले सिँगारिक रूपमा तपाईँ चढ्नु त्यसको एउटा आलङ्कारिक अर्थ थियो होला, तर वास्तवमा त्यसलाई प्रवर्धन गर्न चाहिँ के गर्नु त?
हो, यो बडो विडम्बना हो। हाम्रो नेपालको, म सुरुमा नै मैले भने नि, नेपाल अल्पविकसित बन्नुको पछाडि आन्तरिक सँगसँगै बाह्य कारण, भारतीय जुन ठुलो अर्थतन्त्र छ त्यसमा प्रतिस्पर्धा गर्न नसकेर हाम्रा उद्योग धन्दाहरू चाहिँ ढले भन्ने जो मेरो मान्यता थियो। त्यसको बावजुद पनि यो मुस्ताङ म्याक्स जस्तो गाडी चाहिँ बाहिरबाट पाटपूर्जा ल्याएर पनि नेपालमै एसेम्बल गर्ने र बनेको चाहिँ रहेछ। किन म त प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि म एउटा मेरो रुचि भनेको चाहिँ पोलिटिकल इकोनोमी हो, मेरो विषय पनि थेसिसको विषय पनि त्यो हो। त्यसो भए हुनाले विकास क्षेत्रमा के गर्न सकिन्छ भन्दा कमसेकम स्थानीय स्वदेशी उत्पादन प्रश्रय दिने, रोजगारी सिर्जना गर्ने र चाहिँ यो आयात चाहिँ हाम्रो चाहिँ निर्यातभन्दा चाहिँ 10-15 गुणा जुन बढी छ, त्यसले गर्दा जुन व्यापार घाटा हाम्रो छ यसलाई रोक्नको निम्ति चाहिँ केही गर्न के गर्दा उपयुक्त होला भन्ने लागिरहेको थियो। त्यही क्रममा नै अर्थमन्त्री भएको बेलामा चाहिँ मैले केही त्यस्ता चाहिँ कामहरू सुरु गरेको पनि हो। बन्द भएका उद्योग धन्दाहरू सुरु गर्ने, जुन यो वीरगन्जको चाहिँ कृषि औजार कारखाना, त्यो चिनी कारखाना, हेटौँडाको चाहिँ कपडा उद्योग, उता बुटवलको चाहिँ धागो उद्योग, गोरखकाली रबर उद्योग, यिनीहरू सञ्चालन गर्ने जस्ता योजनाहरू पनि मैले अगाडि सारेको थिएँ। सँगसँगै चाहिँ यस्ता पाटपुर्जै ल्याएर भए पनि नेपालमा नै एसएमएल गरौँ, यत्रो गाडी हामीले आयात गर्छौँ, सबभन्दा बढी हाम्रो चाहिँ फरेन एक्सचेन्ज त्यसमा गइरहेछ भनेर म अर्थमन्त्री भएको बेला, अहिले रामेश्वर खनालजी अर्थमन्त्री हुनुहुन्छ, उहाँलाई पनि सोध्न सक्नुहुन्छ, प्रत्येक वर्ष चाहिँ केही रकम चाहिँ बचिया हुन्छ, 10-15% चाहिँ बच्छ। त्यसो गरेर 25-30 अर्ब रुपियाँ चाहिँ बच्दो रहेछ। तीमध्येमा मैले के त्यो हुँदा पनि बनाएको थिएँ भने आधा चाहिँ यो नारायणीको तटबन्ध गर्ने र आधा पैसाले चाहिँ जुन जनकपुर चुरोट कारखानाको खाली जग्गा छ त्यहाँ चाहिँ कुनै विदेशी कम्पनी टाटा हुन्छ अथवा कसैसँग चाहिँ अन्डरस्ट्यान्डिङ गरेर तिनै ल्याएर चाहिँ एसएमएल गर्ने भनेर मैले सुरु नै गरेको थिएँ। रामेश्वर खनालजीसँग तपाईँ चेक गर्न सक्नुहुन्छ। तर हाम्रो सरकार त गइहाल्यो। त्यो गएपछि म प्रधानमन्त्री हुने समय आएपछि अब के गर्ने त भन्ने कुरामा बुझ्दै जाँदा यो मुस्ताङ म्याक्स गाडी चाहिँ यसरी चाहिँ चलाइएको रहेछ भने प्रधानमन्त्रीले नै त्यसलाई चाहिँ औपचारिक सवारी साधन बनायो भने यसले राम्रो वातावरण ल्याउला भनेर मैले सुरुकै दिनदेखि मैले पहिले दिन शपथ ग्रहण गर्ने बित्तिकै मुस्ताङ म्याक्स गाडीमा चढेर म अगाडि बढेको छु। अति कोही साथीले सम्झाउनु भयो, अर्को चाहिँ अर्को गाडी पनि पछाडि राखेर जा भनेर भन्दै हुनुहुन्थ्यो। अब मैले त त्यही मन बनाएर त्यही चढेर हिँडेको थिएँ र मैले चाहिँ प्रधानमन्त्री छौन्जेलसम्म पुरै समय मैले त्यो गाडी चाहिँ मैले अगाडि बढाएँ। तर दुःखद के भइदियो भने त्यसपछि त्यो फ्याक्ट्री चाहिँ चल्न सकेनछ। अब विविध कारणले सकेनछ, सायद मेरो पनि ध्यान पुगेन होला र अरू उद्योगहरू जसरी चाहिँ बन्द भएका छन् त्यही गरेर त्यो बन्द हुन पुगेछ। त्यो बडो दुःखद विषय छ। त्यसले मेरो चाहिँ अब के आग्रह हो भने हामीले चाहिँ आफ्नो व्यापार घाटालाई घटाएर जुन देशको अर्थतन्त्र उकास्ने हो भने हामीले सकिन्छ आफ्नै देशमा उत्पादन हुने चिजै गऱ्यौँ, सकिन्न भने कमसेकम त्यो चाहिँ त्यो एक्सपोर्टको निर्भरतालाई चाहिँ घटाउनुको निम्ति अरू यस्तै एसेम्बलिङ मात्रै गरेर भए पनि केही भ्याल्यु एड त हुन्छ नि, केही रोजगारी त सिर्जना हुन्छ, यस्तो भए पनि गरौँ भन्ने मेरो आग्रह।
त्यति बेला तपाईँले मुस्ताङ म्याक्स गढे चढे जस्तै अहिले लगाउनु भएको पोसाक पनि त्यही भएर नेपाली भएको हो।
अनि त्यति बेला ठिकै सोध्नुभयो, मैले चाहिँ के गरेको थिएँ भने अनि यो कतिपय त्यो सुधारहरू मैले गरेको छु। बजेट ल्याउनु त मलाई दिएन, धेरैले पर्ला नयाँ साथीले थाहा नहोला। बाबुरामले अर्थमन्त्री हुँदा त राम्रै काम गर्यो, प्रधानमन्त्री हुँदा खासै गरेन भन्ने मान्छेले भन्छन्। त्यो कारण के थियो भने 2 वर्षसम्म म जुन दुईवटा बजेट आयो मेरो पालामा, बजेट ल्याउन दिएन मलाई। त्यति बेला चाहिँ केही यस्ता सुधारात्मक काम के गरौँ त भन्दाखेरि स्वदेशी उद्योगहरू प्रबन्ध दिनको निम्ति, स्वदेशी उत्पादित वस्तु प्रयोग गर्नको निम्ति मैले केही कति 15 कि 20% भन्दा बढी महँगो पर्दो रहेछ भने पनि सरकारले खरिद गर्ने सामान चाहिँ नेपालमा उत्पादन गर्ने भनेर मैले नियमावली नै बनाएको छु र त्यो लागू पनि भएको थियो। सँगै म आफूले के गरेँ त भन्दा जुत्ता चाहिँ नेपालमा आत्मनिर्भर भइसकेको रहेछ। त्यसो भएको हुनाले जुत्ता चाहिँ म सधैँ नेपाली मात्रै लाउँछु भनेर म अहिले त्यति बेलादेखि अहिलेसम्म लगाइरहेको छु मैले। अनि सँगसँगै चाहिँ यो कोट पनि हाम्रो अल्लोबाट चाहिँ बन्ने जुन कोट हुन्छ त्यो पनि राम्रै बन्दो रहेछ। त्यसले मैले त्यति बेलादेखि नै अल्लोबाट बनेको कोट चाहिँ लाउँछु र क्रमशः म आफूले चाहिँ नेपालमा चाहिँ अब यो अरू कुराहरू पनि नेपालको बन्न थालेको छ र यतिले मात्रै त पुग्दैन, तैपनि हामी सबैले स्वैच्छिक ढङ्गले आफैले उत्पादन गरेर लाउन सक्ने चिज त हुनसक्छ नि। प्रत्येकले गऱ्यौँ भने त्यसले एउटा मेसेज दिन्छ जस्तो मलाई लाग्छ। त्यस अर्थमा त्यो मेसेजिङको निम्ति पनि म आफूले पनि मेरो आफ्नो जुन प्रतिबद्धता भनाइ हो त्यो गराइमा पनि रूपान्तर होस् भनेर मैले यो गरेको हुँ र अब आजीवन म गर्छु भन्ने मेरो प्रतिबद्धता
नेपालको राजनीति यति बेला यहाँ आउनुको एउटा मुख्य कारण र कडी भनेको चाहिँ तात्कालीन राजा ज्ञानेन्द्र शाहको शाही निरङ्कुशता र त्यसबाट सीमान्तकृत बनेका 7 राजनीतिक दल र सशस्त्र द्वन्द्व गरिरहेको माओवादीको बीचमा भएको 12 बुँदे समझदारी, जो 2062 साल मङ्सिर 6 गते नयाँ दिल्लीमा भयो। ती रोल्पामा, काठमाडौँमा, भक्तपुरमा अथवा अर्को कुनै देशमा नभएर किन भारतको नयाँ दिल्लीमै गरेको भन्नलाई सुरक्षाको कारणले संवेदनशीलता भन्नुहोला, तर तात्कालीन भारतीय नेता जो पछि भारतका राष्ट्रपति बन्नुभयो उहाँले अल जजिरासँगको अन्तर्वार्तामा हामीले मध्यस्थता गरिदिएका थियौँ भन्नुभयो। त्यसैले भारतलाई नेपाली राजनीतिको चाबी पुनः एकपटक 12 बुँदे मार्फत बुझाएको हो।
हो। त्यो पनि यो धेरै क्लिसे भइसक्यो, यो पटक पटक गलत कुरो दोहोऱ्याइदिएपछि चाहिँ मान्छेलाई चाहिँ सत्य जस्तो लाग्छ।
मैले उद्धृत त प्रणब मुखर्जीलाई गरेँ नि।
अब अब हामीले उहाँलाई म उहाँ भित्र जानुभयो, असल मित्र हुनुहुन्थ्यो, के भन्छु भने उहाँले अमर्त्य सेनले एउटा किताबले टकेटिभ इन्डियन भनेर लेख्नु भएको छ। इन्डियनहरू बढी हल्ला गरेर कुरा गर्ने गर्छन्, उहाँ आफैले आफै अमर्त्य सेन नोबेल पुरस्कार विजेता हो, आफै लेख्नु भएको छ इन्डियनहरू बढी कुरा गर्ने गफ लाउँछन् भन्ने उहाँको आफ्नै भनाइ छ। त्यसले म प्रणवजी जस्तो असल मित्रलाई भित्र जानु म टिप्पणी गर्न चाहन्न। त्यो उहाँले जान्ने कुरा भयो। यथार्थ हामी त जिउँदैछौँ नि, त्यो हामी
नारायणमान बिजुक्छे स्वयं त्यसको यसका हस्ताक्षर मध्ये एकले,
उहाँ कसरी हस्ताक्षर, उहाँले त यता अर्का हामीले बनाएर ल्याइदिएको हस्ताक्षर गर्नुभएको छ अरे उहाँले कहाँ, उहाँले त्यो निर्माणमा
तर उहाँले त्यसो भन्नुभयो नि त। यो
उहाँको त आफ्नै भाष्य छ, म टिप्पणी गर्ने नारायणजी पनि पुरानो नेता हो, उहाँले खालि कन्सपिरेसी थ्योरी जे पनि विदेशीले गराइदियो भन्ने उहाँको बनी बनाएको सूत्र छ, त्यता नि म टिप्पणी गर्दिनँ। यथार्थ के हो भने 12 बुँदे समझदारीको पहिलो ड्राफ्ट हामीले रोल्पाको छेर्लाबाङ भन्ने, सुन्नु कोही रोल्पाको मान्छे हुनुहुन्छ कोही यहाँ, त्यो त्यहाँ एउटा त्यो छेर्लाबाङ भन्ने ठाउँ छ, त्यहाँ हामीले बसेर पहिलो ड्राफ्ट हामीले त्यहाँ बनाएका छौँ। त्यो फोटो पनि तपाईँले पठाइदिनु होला। हामीले गिरिजाबाबु लगायतले सबैलाई बोलायौँ। उहाँलाई चाहिँ त्यति बेला अलि अस्वस्थ पनि भयो, फेरि उहाँको पछि त मान्छे लाग्ने भयो, घोडा चढेर जानुपर्ने फेरि, त्यसले गर्दा मलाई गाह्रो भयो भन्नुभयो उहाँले। र वामदेव गौतम एमालेको चाहिँ कार्यवाहक महासचिव हुनुहुन्थ्यो, नारायणकाजी श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ सहित भएर हामीले ड्राफ्ट गरेको त्यो फोटो पनि छ, म तपाईँलाई पछि पठाइदिन्छु। त्यसो गऱ्यो। तर गिरिजाबाबु चाहिँ आउनु सक्नु भएन। अब उहाँ काङ्ग्रेस एउटा मुख्य शक्ति बिना त फेरि हुँदैन थियो, होइन जाउँ त सीमापारी जाउँ भन्नुभयो उहाँले। र हामी सीमापारी गएर हामी आफैले व्यवस्थापन गरेको ठाउँमा हामीले गरेका छौँ। र हामीले त्यो गर्ने मुख्य ड्राफ्ट दुई तिनवटा ड्राफ्ट बनायौँ र फाइनल ड्राफ्ट मैले र म र सिटौला भएर त्यसलाई फाइनल गरेर उहाँहरूले सिग्नेचर गर्नुभएको छ। त्यो सेल्टर पनि हामीले खोजेका छौँ। ती मान्छे पनि अस्ति भेटिनुभयो, नेपाली एउटा घरमा हामीले गरेका थियौँ, उहाँकै घरमा बसेर हामीले गरेका छौँ। यो सत्य हुँदाहुँदै पनि अब फेरि भारतमा गएर गऱ्यो भने अब सबै ठुल्ठुला सम्झौता त अन्तै हुन्छ नि त। आफ्नो देशमा के त्यो विद्रोह बाटोमा त्यहाँ हुन्छ? अमेरिका जस्तो सुपर पावरले ओमानमा गएर चाहिँ वार्ता गरिरहेको छ अहिले, त्यो किन इरानमा गएर नगरे किन नगरे त उसले भन्नु त? अनि त्यो ओमानले गराइदियो भने त्यस्तो हुँदैन। त्यसैले यस्ता कुरा हामी बग्नु हुँदैन र हामी नेपाली, हामी स्वाधीन छौँ, सार्वभौम छौँ, हामीले हिंसाबोध पाल्न हुँदैन। संसारमा जहाँसुकै गएर पनि हामीले काम गर्न सक्छौँ र हामीले 12 बुँदे समझदारी शान्ति प्रक्रिया लगायत जे काम गऱ्यौँ नेपालीको पहलमा गऱ्यौँ। तर हामीलाई हाम्रा छिमेकीहरू, अन्तर्राष्ट्रिय शक्तिहरूको सद्भाव चाहिन्छ, उहाँहरूसँग चाहिँ फेरि हामीले दुश्मनी अनावश्यक ढङ्गले बढाउनु उपयुक्त हुँदैन।
तपाईँहरूले आफू प्रधानमन्त्री भएको बेलामा सुरु गर्नुभएको अर्को एउटा बडा प्रशंसनीय काम थियो, त्यति बेला त्यसको खुबै चर्चा पनि भएको थियो, हेलो सरकार। सायद त्यो हेलो सरकारको चुस्तता थियो भने अहिलेका जस्ता जनताका गुनासा सुन्ने र सुशासनको प्रत्याभूतिको एउटा राम्रो कडी हुन सक्थ्यो। तर त्यो एउटा देखिने किसिमको आलङ्कारिक विषय मात्रै भयो। भोलि त्यसलाई अविच्छिन्न उत्तराधिकारका रूपमा अरूले निरन्तरता पनि दिन सकिएन, निरन्तर दिए पनि त्यसले प्रभावकारी हुन सके र जेनजी विद्रोहसम्म आइपुग्नु पर्यो। किनभने जनताका गुनासा थियो भने त जनता के सुन्थे, के चाहन्थे, प्रत्यक्ष रूपमा प्रधानमन्त्रीसँगै संवाद हुने एउटा सेतु थियो नि त। तर आज पनि प्रशासन त्यस्तै र त्योभन्दा पनि सुस्त छ त,
त्यो ठिक कुरा उठाउनुभयो। तर त्यो हेलो सरकार मैले सुनेको थिएँ अहिले पनि कायम छ। प्रधानमन्त्री कार्यालयमा एउटा युनिटै मैले बनाएको थिएँ एउटा सहसचिवको नेतृत्वमा, अहिले पनि छ। तर त्यो व्यावहारिक भएन, निष्प्रभावी हुनु पुग्यो, त्यो दुःखद हो।
निष्प्रभावी छ।
तर मैले जनतासँग प्रत्यक्ष आवाज पुगोस् भनेर हेलो सरकार सुरु गरेँ। सँगसँगै जनताका आवाजहरूसँग पनि गरौँ भनेर मैले जनतासँग प्रधानमन्त्री भनेर प्रत्येक महिना मैले रेडियोमा र चाहिँ टिभीमा कार्यक्रम मैले सञ्चालन गर्थेँ र जनताको घरमा प्रधानमन्त्री भनेर प्रत्येक महिना जनताको घरमा गएर म बस्थेँ। त्यसले यो जनतालाई नै संलग्न गराउनुपर्छ र यो पावर चाहिँ डिमिस्टिफाई गर्नुपर्छ क्या। यो पावर सिंहदरबारभित्र के छ के छ भन्ने जुन मान्छेलाई पर्छ, त्यहाँ गएपछि चाहिँ मान्छे चाहिँ सामान्य मान्छे पनि आफूलाई भगवान् दाबी गर्न थाल्छ। त्यस्तो होइन भन्नुको निम्ति यी गरिएका जुन पहल थिए ती सकारात्मक थिए, तिनलाई अगाडि बढाएको भए राम्रो हुन्थ्यो, बढेन, दुःखद छ। मलाई लाग्छ अबका नयाँ साथीहरूले त्यसबाट लेसन लिएर अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास।
त्यस्तै यहाँ सहभागी अर्का संस्कार बुढाथोकी, उहाँलाई म इजलासमा निमन्त्रणा गर्छु।
प्रश्नकर्ता संस्कार बुढाथोकी कठघरामा उपस्थित हुनुहुँदैछ।
नमस्कार श्रीमान, डाक्टर साहब नमस्कार। मेरो नाम संस्कार बुढाथोकी, म ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 9 निवासी र हालै नेपाल ल क्याम्पसमा अध्ययनरत छात्र। हजुर श्री डाक्टर बाबुराम भट्टराई, जो नेपालको पूर्व प्रधानमन्त्री, हजुरले हिजोका आन्दोलनदेखि गणतन्त्रका प्राप्तिको निम्ति, लोकतन्त्रको निम्ति र हाम्रो नेपालको सुनौलो संविधानको निम्ति हजुरले पुर्याउनु भएको योगदान सुनौलो अक्षरले भविष्यमा लेखिनेछ। तर हामी युवाको प्रश्न भनेको केवल आजको लागि मात्र होइन, किन भन्दाखेरि हामी युवाले देशको राजनीति अब नारामुखी होइन, देशको राजनीति अब परिणाममुखी होस् भन्ने हामी युवाको चाहना, भरोसा र अपेक्षा छ। हामीलाई अबको राजनीतिमा नेतृत्वभन्दा पनि हामीलाई अबको राजनीतिमा पारदर्शिता, जवाफदेहिता र इमान्दारिता चाहिएको हो। र यो इमान्दारिता अब हामीले कहिले पाउने? आलोचनाबाट नभागी उत्तरदायित्व निर्वाह गर्ने, शक्तिभन्दा सत्यले बलियो ठान्ने नेतृत्व राजनीति अब हामीले कहिले पाउने? र अर्को प्रश्न, नाकमा खुर्सानी छ्यापेर प्रश्न गर्ने हो भने दरबार हत्याकाण्ड पत्ता लाग्छ भनेर यो एउटा आरोप छ, लाञ्छना छ, यसको बारेमा पनि बताइदिनुहोस् भनेर म हजुरले भन्न चाहन्छु।
एउटा धन्यवाद छ तपाईँलाई। एउटा कुरो पारदर्शिता खुलापन यो राम्रो कुरो हो, तर यसको निम्ति एउटा कुरो किनभने इन्स्टिट्युसन पनि बलियो हुनुपर्छ है। हाम्रा के इन्स्टिट्युसन केही कमजोर छन् र संविधानमा केही त्रुटि छ, त्यो भनेको शासकको स्वरूप न सच्याइएन भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली, पूर्ण संसद अथवा अरू कुनै ल्याउनुहोस् जसले चाहिँ स्थिरता दिन्छ, लोकतान्त्रिक स्थिरता है, फेरि तानाशाहहरूको स्थिरता होइन, लोकतान्त्रिक स्थिरता दिने प्रणालीमा नगएसम्म यस्तो अस्थिरता हुन्छ र इमान्दार सक्षम मान्छे चाहिँ चुनावमा जितेर त्यहाँ पुग्ने र पुगेर फेरि पुरै 5 वर्ष कार्यकाल चलाउने सम्भावना हुँदैन। त्यसैले यो प्रणाली सुधार नभएसम्म त्यस्तो इमान्दारी खुला पारदर्शिता भएको मान्छे पुग्ने कसरी क्या त्यहाँ नि। अब अहिले पनि साथीहरू जानु होला, मेरो शुभकामना छ नयाँ साथीहरू पुग्नुहोस् त्यहाँ, तर पुगेपछि म के देख्छु, म 6 महिना 1 वर्षपछि त्यहाँ सुरु भइहाल्छ, त्यही पार्टीभित्र अनि झगडा हुन्छ, पार्टी फुट्छ, अनि जना उतरा उति मिलेर प्रधानमन्त्री बन्ने लोभ हुन्छ 6-6 महिने 3-3 महिने, र त्यो भएपछि के सुशासन भन्नु छ, त्यहाँ सुशासन भन्ने नै हुँदैन, ती सब बिग्रन्छ। यसमा पहिले ध्यान दिनु होला भन्ने मेरो आग्रह। र अहिलेको निर्वाचन यो मुद्दा जसरी उठ्नु पर्थ्यो, जेनजी विद्रोहको लगत्तैपछि जुन जहिले उठेको थियो, अहिले जसरी सेलाएको छ, ओझेलमा परेको छ, मुख्य नेताहरूले छोड्दै जानुभएको छ, म त्यसमा चिन्तित छु, पहिले त्यता ध्यान दिनु होला। हो, दरबार हत्याकाण्ड चाहिँ कस्तो भयो भने जुन ढङ्गले यो 58 साल जेठ 19 गते त्यो जुन घटना भयो, त्यो त अब हामीले त टिभी रेडियोबाट मात्रै थाहा पायौँ। त्यो पाउने बित्तिकै पहिलो नै के भयो भनेदेखि हामी त कोतपर्व भनेर जङ्गबहादुरले सबै भारदारले एक ठाउँमा जम्मा पारेर सबैले मारेर आफू अगाडि आएको थिए भनी पढेका थियौँ। मेरो बिम्ब ठ्याक्कै त्यहाँ पुगिहाल्यो क्या, लो फेरि अर्को कोतपर्व भयो, एउटा भाइको चाहिँ पुरै वंशै नाश भएको छ, अर्को भाइ चाहिँ पुरै जिउ छ भनेपछि दालमा कालो भन्छ नि, अथवा चाहिँ त्यो शङ्का गर्ने ठाउँ त भयो। त्यो लगाएपछि लो फेरि यहाँ चाहिँ विभिन्न शक्तिहरूको यहाँको कस्तो चलखेलमा चाहिँ यो अर्को कोतपर्व भयो भन्ने परेर नै मैले यो नयाँ कोतपर्वलाई मान्यता दिनु हुँदैन भनेर मैले लेख लेखेकै हो होइन। भोलिपल्टै मैले लेखेर पठाएँ, त आउँदाखेरि चाहिँ कान्तिपुरमा चाहिँ अहिले 2-3 दिनपछि त्यो छापियो। अब त्यसपछि मेरो भनाइ के हो भने त्यो त हेर्नु पोलिटिकल स्टेटमेन्ट हो, मलाई लागेको कुरा त्यो भूमिगत बेलामा सबै थाहा पनि थिएन, यसको चाहिँ गम्भीरतापूर्वक छानबिन हामीले गर्नुपर्थ्यो, भए नहुन सक्छ। जस्तो पछि आयो दिपेन्द्रजीले आफैले आफ्नो प्रेम सम्बन्धमा होइन उनी अलि पागल जस्तो बनेका थिए, बाबुआमाले नदिएको हुनाले त्यसरी चाहिँ उनी चाहिँ विरक्ति यसो गरे भन्ने पनि त हुन पनि सक्छ। अथवा त्यो हुनुको चाहिँ उनी मात्रै नभएर कसैले त्यसरी उक्सा गर्न चाहिँ उनले चाहिँ गोली चलाएको
ती केही पनि कुरा हुन्छन् हुँदैनन् भन्ने थाहा नपाई कान्तिपुर मार्फत तपाईँले नयाँ कोतपर्व भनेर कसरी लेख्ने आँट गर्नुभयो त?
होइन। होइन होइन, यो त पोलिटिकल स्टेटमेन्ट हो नि, त्यो त अनुमानले भन्न त सकिन्छ त, नत्र होइन।
तपाईँ त किटान नै गर्नुभएको छ त।
अहिले यता सुन्न, त्यही त होइन, यो कसरी तपाईँ आफै बताउन, एउटा होइन भन्नु पनि त्यो बन्दुकले पनि त गोली चलाउँदाखेरि पनि त्यहाँ एउटा भाइको चाहिँ पुरै वंशनाशै हुने, अर्कोलाई केही नहुने भने त कस्तो ऱ्याङठ्याङ हो त ल भन्नु, कस्तो संयोग हो त, गजबको संयोग भयो भने मलाई अहिले पनि शङ्का लाग्छ त्यहाँनिर।
फोटोकपी गर्दै गर्दै बिक्री भएको थियो त त्यो आलेख त।
र त पछि चाहिँ त्यो गराउनुको निम्ति पनि लु दिपेन्द्रले नै गरे हुन् भने पनि उनी आफैले मात्रै गरे कि उनको रिसमा कसैले खेले पनि थियो कि पछाडिबाट उस्याइदिनु पनि त हुन्छ भने अनेक गरेर उस्याइदिएर त्यस्तो घटना घटाइदिएर हुने पनि हुनसक्छ भने यसको ठिक छानी हुनुपर्छ भन्ने मेरो भनाइ हो। अब मैले गिजे ल्याएर बितेको कुराले फेरि कोट्याएर बिगार्ने पक्षमा छैन।
तपाईँ आफै प्रधानमन्त्री हुँदा त्यसको पहल लिनु भएन, अरू बेला भनेर के अर्थ भयो र?
अनि कहाँ त्यति बेला कहाँसम्म संविधान बनाउने कि सेना समायोजन गर्ने कि त्यतापट्टि लाने भन्नु, सबैलाई मिलाएर संविधान बनाउनु छ। अनि संविधान बनाएपछि गर्न सकिन्थ्यो नि त्यो त। त्यसमै समय मेरो त्यहाँ गयो। दुईवटा सेना थियो, नेपाली सेना र जनमुक्ति सेना, दुई थरी बन्दुक लिएर आफ्नो लडिरहेको थिएँ। त्यो गरे काम त नबिर्सनु, मैले त्यसमै गर्नुपर्छ नि त्यो फोकस मेरो। तर यो विषय चाहिँ प्रश्न नै रहिराख्यो। मेरो फेरि ज्ञानेन्द्र शाह पूर्व राजा मेरो कुनै चाहिँ होइन, तपाईँले मैले भन्नु बाहिरै होला, अस्ति मेरो पिताजी बित्नुभयो, उहाँले नै अब उहाँहरू राजाहरूको त आफै डायरी गर्ने चलन हुँदैन, उहाँले आफ्नो प्रमुख सचिव मार्फत चाहिँ संवेदना भनेर भन्नुभयो। मलाई अलिकति भावुक पनि बनायो। म आफै पनि उहाँलाई हार्ट एट्याक हुँदाखेरि म आफै पनि नर्विक अस्पतालमा गएर उहाँलाई हुँदैन स्वास्थ्य लाभको कामना गरेर गएको थिएँ। त्यसले व्यक्तिगत कुरा यो होइन। प्रश्न चाहिँ के हो भने यो के कसैले पो काम गर्यो, उहाँ नभइकन उहाँलाई पनि थाहा छैन, अरू कसैले पो उक्स्याएको थियो कि दिपेन्द्रलाई भन्ने प्रश्न त जीवित रह्यो नि त। त्यसैले यसको चाहिँ छानबिन हुँदा राम्रो हुन्छ जस्तो लाग्छ।
ठिक छ, सत्यको पछाडि फगत एकजना भए पनि काफी हुन्छ, सत्य बोल्नुहोस्। त्यही हो, किनकि हामी युवाको प्रश्न भनेको इतिहासभन्दा ठुलो हुन्छ र हाम्रो आशा भनेको भाषणभन्दा गहिरो हुन्छ। हजुरले कुल 340 मतान्तर प्राप्त गरेर हजुर नेपालको प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो। त्यति बेला हजुरमा हामी युवा, हाम्रो आशा भरोसा अपेक्षा थुप्रै थियो, हाम्रो नेपालले थुप्रै आशा भरोसा र अपेक्षा, किनकि हजुर त बौद्धिक डाक्टर बाबुराम भट्टराई एकदमै बौद्धिक, बोर्ड फर्स्ट, त्यसैले तर त्यो नपुगेको परिणाम ल ठिक छ, बाटाघाटा फराकिलो बनाउनु भयो, त्यो आफ्नो ठाउँमा छ, तर पनि अब हामी युवाले डाक्टर बाबुराम भट्टराईबाट के आशा गर्ने त? अब हामीले कसरी हजुरले फलो गर्ने र बाबुराम भट्टराईले परिकल्पना गरेको नेपाल आज कहाँ पुग्यो त? यसको पनि उत्तर दिन।
यो मेरो त यहाँहरूलाई आग्रह के छ भने यहाँहरूले अब तपाईँहरू पुस्ताले यो इतिहास कम्पेरिटिभ,
के हिजोको दिनमा पनि हजुरहरूले आन्दोलन नै गर्नुभयो, अब हामी पनि के भोलिको दिनमा अब हामी 10-20 वर्ष 30 वर्ष अब हामी नै आन्दोलन नै गर्ने हो त?
अनि म त्यही भन्दैछु। त्यसो भए तपाईँहरूले यो इतिहास चाहिँ पढ्नु होला है। तपाईँहरूले अहिले हाम्रो पाठ्यपुस्तकमा कति कमी छ के छ, विश्व इतिहासमा जुन देशहरू अगाडि बढे, युरोप अमेरिका पहिले अगाडि बढे, पछि रुस चिन जस्तो अगाडि बढे, हामी त यो ग्लोबल साउथ भनेदेखि किन पछाडि परिरहेका छौँ, के कारणले हो भने कुनै पनि चिजको कारण हुन्छ कि कार्यकारण कज एन्ड इफेक्ट रिलेसन केलाएर तपाईँहरू हेर्नुहोस्। त्यसरी हेर्दाखेरि हामीले मैले अहिले पनि भने हाम्रो चाहिँ जुन डेमोक्रेटिक रेभोल्युसन ढिलो भयो त्यसलाई पूर्णता हामीले चाहिँ 21औँ शताब्दीको सुरुमा मात्रै आएर गऱ्यौँ, जबकि युरोप र अमेरिकाहरूले त 19औँ शताब्दीमा गरिसकेका थिए। त्यसैले त्यो डेमोक्रेसीको जगमा टेकेर अब सुशासन र समृद्धि ल्याउनु छ। त्यस निम्ति मेरो त युवा साथीलाई आग्रह के भने पहिले यो कुरा तपाईँहरूले स्मरण गर्नुहोस् र लोकतन्त्रलाई भत्काउनु हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ यसलाई चाहिँ कुनै पनि बहानामा भत्कने कमजोर पार्ने काम कतैबाट नहोस् र अब यसलाई चाहिँ जे अपुग्ताहरू छन् पूर्णता दिँदै सुशासन कायम गर्ने, राजनीतिक स्थिरता ल्याउने, राज्यका इन्स्टिट्युसनहरूमा चाहिँ जुन सुधारहरू छ त्यो गर्ने, अनि त्यसपछि चाहिँ मुख्य फोकस चाहिँ अब युवा बेरोजगारी नै मुख्य समस्या हाम्रो हो, त्यो त आर्थिक विकास नै मुख्य चाहिँ एजेन्डा हो। त्यसको निम्ति चाहिँ अब पुँजी र प्रविधिको ठिक ढङ्गले प्रयोग गरेर देशलाई चाहिँ केही दशकभित्र उन्नत बनाउनु, त्यो दिशामा जानु मेरो यही हो।
अनि ठिक छ, हिजो शायद 2074 सालमा हुनुपर्छ, हजुर महालक्ष्मी नगरपालिका वडा नम्बर 9 मा मेरै छिमेकीको घरमा आउनुभएको थियो र त्यति बेला ओ बाबुराम क्या बाबुराम भनेर मलाई अब हजुर डाक्टर साहब एकदम बौद्धिक मान्छे, म त केटाकेटी नै थिएँ र आज 8 वर्षपछि हजुरसँग यहाँ अगाडि प्रश्न गर्न पाएको छु, यो मेरो लागि गर्वको पनि विषय हो। र के राजनीतिमा अब सफलता प्राप्त गर्नको लागि विचारको खेल खेल्नुपर्छ या रणनीतिको खेल खेल्नुपर्छ, यो पनि बताइदिनुहोस्। र मलाई के लाग्छ भन्दाखेरि अब नारा छ, दिशा छैन, भाषण छ, कार्यान्वयन छैन, आलोचना छ, आत्मआलोचना छैन, तर छ चाहिँ के, यो यसको पनि उत्तर दिनुहोस्। बाँकी यति नै।
त्यसले विचार र रणनीति दुइटै चाहिन्छ पोलिटिक्समा। पहिले त विचार पनि त ओभरअल हो, त्यो दिशा बोधक एउटा यन्त्र जस्तो हो। त्यसले त्यो नभइकन हामी कता जाने, पूर्व पश्चिम उत्तर दक्षिण कता हो भन्ने यसो हुँदैन। त्यसले विचार, स्पष्ट विचार एउटा चाहिन्छ। त्यसपछि चाहिँ त्यो गन्तव्यमा पुग्नको निम्ति चाहिँ तपाईँ नीति, कार्यक्रम, योजना बनाएर चाहिँ इमान्दारपूर्वक त्यहाँ लाग्नुपर्छ। यसरी मात्रै राजनीति सफल हुन्छ। त्यसरी तपाईँहरू अगाडि बढ्नुहोस् र नयाँ पुस्ताका साथीहरूलाई चाहिँ हिम्मत हार्ने होइन। समाज रूपान्तरणको प्रक्रिया भनेको एउटा खास नियमअनुसार प्रक्रिया अगाडि बढ्छ, त्यस राष्ट्रिय अन्तर्राष्ट्रिय आयाम हुन्छन्, त्यसलाई बुझेर अगाडि बढ्नुभयो भने सफल बनिन्छ र फेरि थुप्रै असफलताहरूबाट गुज्रदै गएर अन्तिम सफलता मिल्ने हो। यसलाई ध्यान दिएर तपाईँहरू फेरि चाहिँ नआत्तिकन अगाडि बढ्नुहोस्, मेरो सुझाव यही छ।
हस् संस्कारजी,
अब नयाँ पुस्ताहरू जुन किसिमले यहाँबाट आशा राखिरहेका छन्, नयाँ पुस्ताका लागि बाटो पनि बनाइदिनु भएको छ, आफ्नो चुनाव क्षेत्रबाट आफूले छोडेर नयाँ पुस्ता अगाडि बढ्नुपर्छ भनेर। नयाँ पुस्तालाई दिए जस्तो पनि गर्ने अनि लुकाए जस्तो पनि गर्ने, जुन अहिले नयाँ पुस्ताकै आवाज आइरहेको छ कि हामीले भनेको हामीले खोजेको कुराबाट भिन्न टाढा गएर चुनावमा टुङ्ग्याइयो भन्ने जुन आवाज उठिरहेको छ, त्यसलाई के भन्नुहुन्छ?
यो एकदम राम्रो प्रश्न यहाँले गरिदिनु भयो। एउटा त राजनीति र यो अधिकार भनेको कुरो दिने र लिने कुरा होइन।
यो चाहिँ अग्रगामी सोच राख्ने अथवा चाहिँ नयाँ वैकल्पिक शक्तिहरूले आफ्नो शक्ति प्रदर्शन गरेर खोसेर लिने हो, शब्द अन्यथा नपरोस्, मागेर लिने होइन, त्यो खोसेरै लिने हो। त्यसर्थमा पछिल्लोचोटि जुन जेनजी विद्रोह भएर पुरै त्यसलाई हल्लाइदियो र निर्वाचन गर्नुपर्ने बाध्यतासम्म पुर्यायो, त्यो मात्रै माग त थिएन, निर्वाचन मात्रै माग त थिएन, यहाँ केही सुधारहरू गरौँ भन्ने थियो नि त, भ्रष्टाचारहरू होइन।
निर्वाचनको त कुरै उठेको थिएन त्यहाँ।
त्यस कारणले यी मुद्दा जुन बिस्तारै पछि हटाउँदै गएको छ, बडो चाहिँ दुःखद छ। मलाई खुसीको कुरा चाहिँ के भन्छ, जुन 10 बुँदे सहमति जुन बनेको थियो त्यो राम्रो थियो। त्यहाँ मैले पनि इन्डाइरेक्टली मलाई सल्लाह दिनुभएको थियो, अलि सल्लाह दिएको थिएँ। अरू आफैले बसेर जुन ढङ्गले गर्नुभयो, सरकारले पनि त्यसलाई चाहिँ सघायो, यो सकारात्मक थियो। दुःखद के हो भने त्यसपछि त्यो त पुरै कोल्ड स्टोरमा राखिदिए जस्तो भयो। त्यसले केही त्यो विषयमा चाहिँ हाम्रो जेनजीका युवा साथीहरूले चाहिँ गम्भीरतापूर्वक विषय उठाइराख्नुपर्छ र आफ्नो मुद्दालाई पुरा नभएसम्म निरन्तर अगाडि बढाएर मात्रै अगाडि लान सकिन्छ, नत्र खालि चुनाव मात्रै भएर आओस् राम्रै परिणाममा आओस् भन्ने हाम्रो चाहना त हो, तर अब यसरी नै फेरि उही पुरानै शक्तिहरू हाबी भएर आउने, पुरानै प्रवृत्ति हाबी हुने, नयाँमा पनि फेरि नयाँको नाममा मान्छे मात्रै नयाँ भएर भएन, एजेन्डा नयाँ लिएर आउनु पऱ्यो। त्यो एजेन्डा छोड्ने मान्छे आयो भने त फेरि अर्को विद्रोह हुने खतरा पनि हुन्छ। त्यस्तो नहुनुको निम्ति सतर्क रहनुपर्छ। र मेरो चाहिँ आग्रह के हो भने राजनीति, अधिकार, परिवर्तन भनेको मागेर पाइँदैन, लडेर सङ्घर्ष गरेर सामूहिक ढङ्गले लिनुपर्छ भन्ने मेरो जीवनको अनुभवले भन्छ।
सार्वजनिक व्यक्तिको निजी घटना पनि सार्वजनिक चर्चाको विषय हुन्छ। हुन त यो तपाईँको दुःखसँग सम्बन्धित विषय हो। बुवाको काजक्रिया क्रममा चाहिँ तपाईँ सहभागी हुनु भएन, तपाईँले कपाल पनि मुण्डन गर्नु भएन, क्रिया पनि बस्नु भएन। यसले ठुलो सार्वजनिक बहस र आलोचना निम्ति आयो। तपाईँले यसलाई आफ्नै तर्फबाट यो चाहिँ वैज्ञानिक मानवतावाद भनेर अर्थ्याउनु भयो, तर तपाईँलाई चाहिँ धर्म छाडा, धर्म विरोधी र असाध्यै परम्परा र संस्कारभन्दा उल्टो बाटो जाने भनेर आलोचना गरे। त्यो प्रश्नको कठघरामा तपाईँको उत्तर के हुन्छ?
म के भन्छु, यो धर्म र विज्ञानको द्वन्द्व हजारौँ वर्षदेखि छ र आस्तिक र नास्तिक, भक्तिवादी र अध्यात्मवादी चिन्तन पनि दर्शनमा धेरै वर्षदेखि सुरुदेखि नै छ। यताकि हाम्रो यो जुन भारतवर्ष भनिन्छ अहिलेको साउथ एसिया, त्यसमा पनि तपाईँले यो हिन्दू धर्मको पनि परम्परा हेर्नुभयो भने एकापट्टि शङ्कराचार्यहरूदेखि वेदका ऋषिमुनिहरूदेखि लिएर शङ्कराचार्यसम्मको चाहिँ एकदम रूढिवादी कन्जर्भेटिभ खालको एउटा धार छ भने अर्को चाहिँ त्यति बेलाका चारबागदेखि लिएर बृहस्पति हुने कपिल मुनिहरूसम्मको चाहिँ उनीहरूको फेरि भक्तिवादी धार पनि छ। त्यसैले यी दुइटै हिन्दू परम्पराभित्रकै कुरा हुन्। हामीले एउटालाई मात्रै हिन्दू अर्कोलाई गैर हिन्दू भन्न हुँदैन। त्यसरी हेर्दाखेरि अब मान्छे को सत्कर्मले स्वर्ग जाने हो, स्वर्ग नरकको जुन अब यदि छ भने होइन, स्वर्ग भनेको असाध्यै उदात्त ठाउँ जहाँ कुनै अन्याय हुँदैन, सबै खुसीसँग बस्छन् भन्ने अर्थले स्वर्ग भने हो।
यदि स्वर्ग छ भने
जहाँ असाध्यै दुःख पाउने ठाउँ छ, झैझगडा हुने ठाउँ छ, फोहोरी ठाउँ छ, त्यसलाई नर्क भनेको हो। त्यहाँ पुग्नको निम्ति तपाईँले आफ्नो जीवनमा सत्कर्म गर्नुपर्छ भन्ने हो नि त सार त। त्यसो भएको हुनाले मैले चाहिँ आफ्नो जीवनमा सत्कर्म नै गर्ने र मेरा पिताजी भोजप्रसाद भट्टराई, मेरो आमा धर्मकुमारी भट्टराई एउटा पुरानो आध्यात्मिक सोचकै मान्छे हुनुहुन्थ्यो। तर जब म चाहिँ अलि भक्तिवादी सोचप्रति आकर्षित हुँदै गइसकेपछि अब हाम्रो घरमा चाहिँ एउटा चाहिँ अन्डरस्ट्यान्डिङ कस्तो बन्दै गयो भने उहाँहरूले अध्यात्मवादी सोच राखेर अगाडि बढिराख्ने र हामीलाई भौतिकवादी सोच राखेर चाहिँ आधुनिक विज्ञान अनुसार अगाडि बढ्न दिने, यो सहमति अनुसारै हाम्रो कहिले पनि द्वन्द्व भएन। त्यसरी नै हामी अगाडि आयौँ। र जहाँ चाहिँ मृत्यु संस्कार छ, यो मृत्यु चाहिँ अलिक संवेदनशील छ, मृत्युपछि यो स्वर्ग जाने ढोकै बन्द गरिदिने हो कि भन्ने जुन मान्छेलाई चाहिँ आशंका छ, त्यो त्रासलाई चाहिँ भजाएर फेरि कतिपय मान्छेहरूले चाहिँ आफ्नो चाहिँ स्वार्थ सेक्ने कोसिस पनि गर्छन्। त्यसो भएको हुनाले मैले बुवा जीवित छँदैमा मैले त उहाँहरूको इच्छा के छ भन्दा उहाँले चारधाम मुक्तिनाथ यो कैलाश मानसरोवरसम्म जाने इच्छा व्यक्त गर्नुभयो। आमा त दुई धाम गर्ने बितिहाल्नुभयो, उहाँलाई 5वटै धाम पुर्याएको छु। बताउनु, यहाँमध्ये तपाईँहरूमध्ये पुराना पुस्ताका साथीहरूले आफ्ना बाबुआमालाई 5वटै ठाउँमा पुर्याएको कतिजना हुनुहुन्छ। मैले त उहाँहरूको इच्छा त पुरा गरेँ यो आध्यात्मिक हिसाबले, अरू भौतिक हिसाबले त मैले अन्तिमसम्म पनि मैले सक्दो सुख सुविधा दिएर बुवालाई चाहिँ मैले चाहिँ लालन पालन गरेँ। त्यसले मैले चाहिँ आफ्नो पितृ धर्म पुरा गरेको मलाई लाग्छ।
जहाँसम्म यो काजक्रियाको कुरा छ त्यहाँ म सहभागी भएकै छु, सुरुदेखि नै भएको छु। अहिले पनि हामीले सल्लाह नै गरेर फेरि हिन्दू शास्त्रमा चाहिँ 4-5 भाइ 10 भाइ छोराछोरा भयो भने सबैले गर्नुपर्छ भन्ने छैन कहीँ पनि, कि यो कहाँबाट फेरि यो आइरहेछ, त्यसले एकजनाले गरे पुग्छ। र भाइ मभन्दा उमेरमा पनि सानो, स्वास्थ्य पनि उसको राम्रो छ, भाइले चाहिँ कर्मकाण्ड गर्ने, उनले इच्छाले गरे उनीहरूले फेरि उनले गर भने होइन। अब मैले चाहिँ एक त मेरो सोचले पनि त्यो आवश्यक छैन भन्ने सोच राख्ने मान्छे, अर्को फेरि मैले आफ्नो पितृधर्म त पुरा गरिसकेको छु भन्ने अर्थमा मैले चाहिँ सघाउने भने सघाइराखेँ। भाइ क्रियाकाजमा बसेको थिएँ कोटेश्वरमा, म प्रत्येक दिन त्यहाँ जान्थेँ, अब आउने साथीहरूसँग चाहिँ भेटघाट गर्थेँ, त्यहाँ व्यवस्थापन गरिदिन्थेँ र हिजो चाहिँ हामीले अन्त्यमा चाहिँ त्यसको समापन पनि गऱ्यौँ। यसले सहमतिले नै हामीले यो गरेका छौँ। त्यसैले चाहिँ पिता माताप्रतिको चाहिँ धर्म मैले पुरा गरेको छु। यदि स्वर्ग छ भने चाहिँ उहाँको सत्कर्मले हाम्रो पिता स्वर्ग पुगिसक्नु भएको छ, त्यसमा म ढुक्क छु।
तपाईमाथि लागेका आरोप र तपाईले दिनुपर्ने जवाबका विषयमा हामी कठघराको आजको मञ्चमा प्रेक्षालयका दर्शकहरू, त्यसैगरी सामाजिक सञ्जालमा तपाईलाई गरिएका प्रश्न र केही श्रव्य दृश्य सामग्रीलाई साँची राखेर यो संवादलाई र यो बयानलाई फेरि हामी अगाडि बढाउँछौँ। अहिले भने हामी विश्राममा जान्छौँ। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ आशा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery America भरि। www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Kathghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Kathghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
सामाजिक सञ्जालमा तपाईँ आउने भएपछि सयौँ होइन हजारौँ प्रश्नहरू आएका थिए। ती प्रश्नका अधिकांश प्रश्न र यहाँ सहभागीले र एकछिनमा अहिले प्रेक्षालयका सहभागीले पनि सशरीर सोध्नुहुन्छ। त्यसमध्ये म एउटा अलिक पृथक प्रश्न छ। डाक्टर बाबुराम भट्टराईज्यू नमस्कार। अर्जुन प्रधानजीले लेख्नुभएको छ, भुटानी शरणार्थी समस्या दशकौंदेखि समाधानको प्रतीक्षामा छ। तपाईँ प्रधानमन्त्री रहेको समय सन् 2011 देखि 13 को अवधिमा भुटानी सरकारसँग यस विषयमा के कस्ता औपचारिक भेटवार्ता र कूटनीतिक पहलहरू भए? के स्वदेश फिर्ती प्रक्रिया अगाडि बढाउने ठोस प्रस्ताव राखिएको थियो? यदि थियो भने किन त्यस्तो परिणाम दिन सकेन? शरणार्थी समुदाय अझै अन्यलमै छन्, जति रहेका छन् केही हजार, नत्र भने त तेस्रो देश पुनर्वास भयो, उनीहरूको स्वदेश फिर्तीको सम्भावना टरेकै हो त?
यो अलिकति पेचिलो विषय नै पर्यो। त्यसैले भुटानी शरणार्थी जो नेपाली मूलका थिए उनीहरूलाई छानी छानीकन जसरी त्यहाँबाट विस्थापन गरियो र त्यो एकल जातीय राज्य बनाउन खोजियो, त्यसमा चाहिँ उनीहरूको आन्तरिक राजनीतिक चलखेल र अलिकति भूराजनीतिक पनि चलखेल हो कि भन्ने मलाई चाहिँ अलिक त्यस्तो लाग्छ। त्यसैले त्यति बेला हामीले प्रयत्नहरू त गऱ्यौँ, तर त्यो खास सार्थक त्यो भएन। त्यसैले अन्त्यमा उनीहरूलाई चाहिँ अमेरिका लगायत अरू देशमा पठाउने विषयतिर गयो। र हामीले चाहिँ गर्ने चाहिँ मेरो प्रधानमन्त्री कालमा मैले गरेको चाहिँ जो भुटानी शरणार्थी यहाँ बस्नुभएको थियो उहाँको जीवनयापनको निम्ति व्यवस्थापन गर्ने, केही सुविधाहरू दिने भन्ने पनि त्यो कतिपय अघोषित पनि थिए, मैले भन्नु लाग्नु होला, अघोषित ढङ्गले नै उनीहरूलाई सहयोग गर्दै आउने चाहिँ नेपाल सरकारले गरेको कुराहरू थियो, त्यसलाई पनि हामीले निरन्तर राख्यौँ। र उहाँहरूलाई अब भुटानै फिर्ता गर्नुपर्छ भन्ने नीतिमा हामी सँगै दृढ रह्यौँ भनिराख्यौँ, तर यो हाम्रो मात्रै बलबिताभित्र रहेन। फेरि त्यति बेला विशेषता हेर्दा हामीले अरू थुप्रै मुद्दाहरू थिए, बढी धेरै गर्न पनि हामी सकेनौँ। तैपनि मेरो मान्यता के हो भने त्यसरी आफ्नो नागरिकलाई जबरजस्ती चाहिँ एक प्रकारको एथनिक क्लिन्सिङ जस्तो चाहिँ गर्नु चाहिँ उपयुक्त होइन, अन्तर्राष्ट्रिय मानवाधिकार को पनि त्यो उल्लङ्घन हो भन्ने लाग्छ। र मलाई अहिले पनि त्यो भुटानी शरणार्थीहरूले आफ्नो देशभित्र गएर त्यहाँ नै सम्मानपूर्ण जीवनयापन गर्ने हक, मानवतावादी हक उनीहरूलाई हुन्छ। त्यसो पक्षमा चाहिँ म निरन्तर पैरवी गर्छु।
अब यहाँ सहभागी भएका दर्शकहरू अघि उठेका र अघि भएका प्रश्नहरू नभएर नौला प्रश्नहरू, किनभने धेरै प्रश्नहरू त आइसकेका छन्, त्यसैले यसभन्दा बाहिरका प्रश्नहरू कसले राख्न चाहनुहुन्छ कृपया आफ्नो परिचय दिएर संक्षेपमा आफ्नो प्रश्न राख्नुहोला।
नमस्कार डाक्टर साहब, म शाम्भवी नेपाल, म पनि कानुनकै विद्यार्थी हुँ। राणा शासन, प्रजातन्त्रको आगमन, पञ्चायत, 52 सालदेखि 62 सालको जनयुद्ध, पुनः प्रजातन्त्र इतिहासमा पढियो, कति कति त बेहोरियो पनि। यति हुँदा पनि देशमा सकारात्मक परिवर्तन भने निकै कम अनुभूति गर्न पाइयो। कुशासन र भ्रष्टाचारले देश आक्रान्त छ, नातावाद र कृपावाद व्याप्त छ, नेपाली जनता दिगदार छन्। अब हजुर राजनीतिज्ञ र पूर्व प्रधानमन्त्रीको हैसियतले भविष्यको नेपालको रूपरेखा कसरी कोर्नुहुन्छ र कस्तो सल्लाह दिनुहुन्छ अब आउने सरकारलाई?
राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद। म एउटा कुरा के प्रश्न गरौँ भने 7 सालदेखि जुन हामीले विभिन्न प्रकारका आन्दोलनहरू गऱ्यौँ नि, योलाई चाहिँ मैले हलाल क्रान्ति किन भन्दै आएको छु भने यो लोकतान्त्रिक क्रान्ति हो क्या। जनतालाई अधिकार सम्पन्न बनाउने, जनताले आफ्नो संविधान आफै बनाउने र आफ्ना चुनिएका प्रतिनिधिले आफ्नो शासन सत्ता चलाउने र राज्यका अङ्गको यस्तो लोकतान्त्रिकरण गर्ने जसले चाहिँ यस्तो भ्रष्टाचार लगायतका नियन्त्रण गर्न सकोस्। यसको निम्ति 7 सालदेखि त्यो प्रक्रिया सुरु भयो। तर हामी कहाँ चाहिँ 7 साल, 46 साल, 52, 62 र अहिलेसम्म आउँदा 72 सालसम्म पुग्दा सापेक्ष ढङ्गले जनताले आफ्नो संविधान पहिलो, यो एकदम ख्याल गर्नु, चुनिएका प्रतिनिधिले संविधान सभाबाट संविधान बनाएको पहिलोचोटि 72 सालमा हो। त्यसैले त्यो परिघटना बल्ल पुरा गऱ्यौँ। 7 सालमै हुनुपर्ने संविधान सभाको कुरा त्यहीँ उठेको थियो नि त। अनि विभिन्न ढङ्गले शक्ति सन्तुलन मिलेन, पुरानाहरूले खोज्दै लए, फेरि ल्याउँदै गऱ्यौँ, हाम्रो समय बित्यो। त्यसले लोकतान्त्रिक क्रान्तिलाई पूर्णता दिनलाई नै हामीले ढिलो भयो, एउटा यो मुख्य कारण भयो। र त्यसपछि यता भएको त 72 सालपछि अहिले त 10 वर्ष त भयो नि। त्यही यो 10 वर्षमा इन्स्टिट्युसन बलियो बनाएर हामीले सुशासन, समृद्धि, पारदर्शिता ल्याएर अगाडि जान पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ। किनभनेदेखि एउटा त शासकीय स्वरूपमा त्रुटि, म फेरि जोडिदिएर किन भन्न आएको छु भने त्यो सटिएन भने स्थिरता आउँदैन। कुनै पनि नीतिलाई कार्यान्वयन गर्नको निम्ति त स्थिरता चाहिएन। त्यो चाहिँ त्यो स्थिरता ल्याउने ढङ्गको शासकीय स्वरूप र निर्वाचन प्रणालीको त्रुटि छ, यसलाई मुख्य मुद्दा बनाउनुहोस् भन्ने छ मेरो के। त्यो बनाऊ, त्यो नबनेसम्म कि त राष्ट्रिय सहमति गरौँ हामी सबैले, त्यो त हुँदैन, आदर्शमा भन्ने मात्रै हो। विभिन्न दल भएपछि सबैलाई म प्रधानमन्त्री हुन लोभ लाग्ने हुन्छ, त्यसको कारणले गर्दा नै यो समस्या आएको हो। यसलाई यसरी बुझिदिनुहोस्। फेरि पनि मेरो सुझाव के हो त भने त्यो सुधारसहित अब हाम्रो पुस्ताले लाई पनि तपाईँले धेरै नसराप्नुहोस्। बीपी कोइराला, पुष्पलाल हुँदै बाबुराम भट्टराई, प्रचण्डहरूसम्मले जुन लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुर्याए, उनीहरूले आफ्नो काम गरे, लोकतान्त्रिक क्रान्ति ल्याउने, राजनीतिक क्रान्ति गर्ने काम। अब उहाँहरूले ससम्मान विदा गर्ने हो, विदा गर्ने उनीहरूलाई घोक्र्याएर गाली गरेर होइन, चुनाव मार्फत चाहिँ तपाईँहरूले सेटल गरेर तपाईँहरू आउने, उहाँहरूलाई विदा गर्ने। म त आफै पछि हटिसकेपछि मलाई हटाउनु परेन, अरू जो जो हुनुहुन्छ उहाँहरूलाई विदा गरिदिने। र अनि त्यसपछि तपाईँहरूले चाहिँ सधन्यवाद विदा गरिसकेपछि जुन बाँकी कामहरू छन् त्यसलाई चाहिँ तपाईँहरूले इन्स्टिट्युसनल चेन्ज पहिले गर्नुहोस्। संरचनात्मक सुधार, संस्थागत सुधार नगरिकन राम्रो मान्छे मात्रै भएर हुँदैन। अहिले के फलानु आइदिए हुन्थ्यो, महादेवदूत जस्तो मान्छे, यस्तो चाहिँ प्रतिभाशाली मान्छे भनेर व्यक्तिले गर्ने होइन, त्यो इन्स्टिट्युसनले गर्ने हो, समूहले गर्ने हो। त्यसैले त्यसमा ध्यान दिएर तपाईँहरूले एउटा विचार, नीति, कार्यक्रम सहितको चाहिँ राम्रो चाहिँ अग्रगामी पार्टी बनाउनुहोस्। त्यसबाट तपाईँहरू जस्तै युवाहरू चुनिएर सुशासन ल्याएर समृद्धिमा जानुहोस्। यो नै अबको रोडम्याप हो। सँगसँगै अर्को पाटो चाहिँ यो अहिलेको विषय चाहिँ एकदम अन्तर्सम्बन्धित पनि छ। पुँजी, प्रविधि, श्रमको जुन चलायमानता छ, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो राख्न सक्नु भएन भने पनि फेरि गाह्रो हुन्छ, यसलाई पनि ध्यान दिनुहोस्। यही मेरो सुझाव।
हस्, अर्को प्रश्न।
नमस्ते डाक्टर साहब, मेरो नाम प्रविधि रिजाल, म हाल नेपाल ल क्याम्पसमा कानुन अध्ययनरत विद्यार्थी। तपाईँले सधैँ विचार सिद्धान्तको राजनीति गर्ने दाबी गर्नुहुन्छ र 2072 सालमा माओवादी छोड्दा नयाँ शक्तिको अवधारणा ल्याउनु भयो, तर विगत 10 वर्षमा तपाईँले कहिले उपेन्द्र यादवसँग एकता गर्नुभयो, कहिले पुनः माओवादीसँग चुनावी तालमेल गर्नुभयो र अहिले फेरि आफ्नो छुट्टै दलमा हुनुहुन्छ। एउटा आम नागरिकले तपाईँको राजनीतिक प्रयोगलाई विचारको विकास मान्ने कि सत्ता र अस्तित्वका लागि गरिएको अस्थिरता? के यसरी पटक पटक दल र गठबन्धन बदल्दा तपाईँले भन्नुभएको वैकल्पिक राजनीतिको गौरव गिरेको महसुस गर्नुहुन्न?
यो पनि राम्रो, यो अलिक ठुलो धेरै मान्छे यो भ्रम छ। मैले सुरुमा पनि उहाँको प्रश्न मैले अलिकति भनेँ, यो के हो भने मैले 72 सालै यो युग इपोकल चेन्ज भन्छन् क्या नि, प्याराडाइम सिफ्ट भन्ने गरिन्छ क्या। सो नेचुरल साइन्समा पनि हुन्छ, न्युटनियन साइन्स चाहिँ आइन्स्टाइनको साइन्समा अन्त प्याराडाइम सिफ्ट भएको थियो, ल अफ मोसनै चाहिँ अर्को पत्ता लागेको थियो भने जस्तै सोसियल साइन्स र यो साइकोलोजीकल कोग्निटिभ साइकोलोजीका जुन पछिल्ला आविष्कारहरू छन् त्यसले पनि के भन्छ भने एउटा युग समाप्त भएर अर्को युग जाने क्रममा चाहिँ तपाईँले विचारमा, नीतिमा, कार्यक्रममा, योजनामा समष्टिगत ढङ्गले नयाँ हुनुपर्छ भन्छ के। त्यसर्थ मैले नयाँ शक्ति भनेको चाहिँ 72 साललाई कट अफ पोइन्ट बनाएर 7 सालदेखि अथवा 97 सालै भन्नुदेखि 72 सालसम्मको लोकतान्त्रिकरणको एउटा चरण हो। त्यो सापेक्ष पुर्याएपछि अब यता चाहिँ सुशासन र समृद्धिकरणको अर्को चरण सुरु भयो। त्यो चाहिँ विश्वमा चौथो औद्योगिक क्रान्ति, नेपालमा चाहिँ लोकतान्त्रिक क्रान्तिपछि चाहिँ सोसियो इकोनोमिक बेसमा परिवर्तन ल्याउने भनेर नयाँ शक्ति सुरु गरिएको। त्यो दस्तावेज तपाईँले हेर्नुहोला, नयाँ शक्तिको आधार तत्त्व भनेर लेखिएको छ। र पोहोर साल मात्रै नाम जो छ म त्यहाँ पछि आउँछु, पनि एउटा नयाँ युगको नयाँ कार्यभार, वैकल्पिक शक्तिको औचित्य र आधार भन्ने एउटा दस्तावेज छ। म आफै लेखेको तपाईँले हेर्नुहोला, म त्यहाँ उसमा इन्टरनेटमा तपाईँ सेयर गरौँला। त्यहाँ नै किन कसरी युग परिवर्तन भयो विश्वमा, नेपालमा कसरी भयो र कसरी नयाँ शक्ति बन्छ, बनाउनुपर्छ भन्ने कुरा चाहिँ छ। अब यो कुरो बुझाउनुको निम्ति यो त एकदम प्याराडाइम सिफ्टको कुरा जो पायो भने त बुझ्दैन। न्युटनको चाहिँ ल्याउँदा कतिजनाले बुझेको थियो भने आइन्स्टाइनको कति अहिलेसम्म बुझ्दैन मान्छेले, क्वान्टम मेकानिक्स कतिजनाले बुझ्छन् भन्नुहोस् त, समय लिन्छ यसले। त्यसो भएको हुनाले साथीहरूलाई जम्मा पार्दै जाने क्रममा यो नाम चाहिँ त्यो नीति केही फेरिया छ, नीति त्यही छ, नयाँ वैकल्पिक अग्रगामी हुनुपर्छ भन्ने छ। त्यसका मूलभूत मान्यताहरू भनेको चाहिँ अब भनेको चाहिँ समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित समुन्नत समाजवाद भन्ने शब्द मैले प्रयोग गरेको छु। दार्शनिक हिसाबले वैज्ञानिक मानवतावाद भनेको छु। त्यो कुरो कहीँ पनि छुटिया छैन। नयाँ शक्तिदेखि अहिलेसम्म उपेन्द्र यादव भने जोशी भन्दा दस्तावेज त फेरि मैले नै मूलत मैले नै लेखेको छु त्यहाँ। अब नाम त दुईजना मिलेपछि त अब उसमा तपाईँले विन्टरमा एउटा कोट लाउनुहुन्छ, अब उसमा अर्को लाउनुहुन्छ, तर मान्छे त उयो हो नि। त्यो मुख्य कुरो विचार र कार्यक्रम चेन्ज भएको छैन। त्यसले गर्दा मान्छे के भ्रम पऱ्यो भने बाबुरामले कता चेन्ज गरिरहेको छ भने खालि नाम मात्रै, लुगा मात्रै चेन्ज गरे हो, मान्छे र विचार उसको उही छ। तर अहिले आएको ठुलो सिफ्ट चाहिँ मैले के गर्नु खोजेँ होइन, अब म मात्रै बसिराखेँ भने त अर्कै पुरानो पार्टी जस्तै हुने खतरा हुन्छ, यो त म मर्दा भोलिपल्ट त कोही कसैले अगाडि बढाउँदैन भनेर जेनजी पोहोर साल पनि मैले चाहेको थिएँ, साथीहरूले असाध्यै कर गरे हुनाले म बसेँ त जेनजी विद्रोह हुने बित्तिकै अनि भदौ 23-24 गते भयो, असोज 8 गते पार्टीको चाहिँ विशेष चाहिँ राष्ट्रिय भेला बोलाएर मैले चाहिँ पार्टीको नेतृत्वै हस्तान्तरण गरेर म अभिभावक भएर बसेको छु। त्यसो भएको हुनाले म चाहिँ आफ्नो मार्गमा दृढ छु। खालि प्रश्न के हो भने तपाईँहरू जस्तो नयाँ युवा पुस्ताले चाहिँ विचारलाई, दर्शनलाई, नीतिलाई, कार्यक्रमलाई केन्द्रमा राखेर सोचिदिनुहोस् भन्ने मेरो आग्रह हो। खालि व्यक्तिमाथि एउटा मुद्दामाथि यसरी गइयो भने त्यो भनेको पपुलिजम भनिन्छ त्यसलाई। पपुलिजमले चाहिँ एकछिन त फाइदा दिन्छ, भोट पनि आउन सक्छ, तर फेरि भोलि त्यसले डेलिभर गर्दैन। त्यसो भ्रममा चाहिँ तपाईँ नपर्नु होला भन्ने मेरो आग्रह।
हस्, अर्को प्रश्न।
नमस्ते, म उज्जवल शर्मा, ट्रिटन एसएस कलेजबाट। हामीहरूले पढ्दाखेरि शिक्षकले हाम्रो उदाहरण एउटा दिनुहुन्थ्यो कि बाबुराम भट्टराईजी एउटा यस्तो पात्र हुनुहुन्छ नेपाली राजनीतिकमा, उहाँ क्लासमा जहिले नि फर्स्ट नै फर्स्ट हुनुहुन्थ्यो, दोस्रो स्थान कहिले पनि हुनु भएन। तर त्यो बाबुराम भट्टराईज्यू नेपालको एउटा राम्रो काम गर्ने प्रधानमन्त्रीको लिस्टमा प्रथम किन हुन सकेन? र अर्को प्रश्न, जुन हजुरहरूले एउटा क्रान्ति गर्न लाउनु भयो वर्षौँसम्म, त्यो क्रान्तिमा नेपाली नेपाली बीच नै जुदाउनु भयो, त्यसको पश्चात 17,000 भन्दा बढी मान्छेहरूले आफ्नो ज्यान गुमाउनु भयो। त्यस पश्चात जुन आयो तन्त्र, त्यो तन्त्र 30 वर्ष नबित्दा बित्दै किन जनतामा त्यो तन्त्रप्रति आक्रोश अझै उत्पन्न भयो? त्यो मानि हजुरहरूले झन् गर्व गर्नुहुन्छ, 17,000 मरे पनि के भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, तर प्रस्ताव चाहिँ छैन कि त्यो 17,000 मान्छे बित्यो तर वास्तवमा सुशासन किन कायम हुन सकेन?
दुईवटा कुरा गर्नुभयो। एउटा त पढाइमा बोर्ड फर्स्ट हुने राजनीति किन भएन, बडो सरलीकृत बुझाइ हो। पढाइमा बोर्ड फर्स्ट हुने त आफ्नो इच्छामा, आफ्नो क्षमतामा, आफ्नो मेहनत मात्रै भएर गर्ने, एकजनाले मात्रै गर्दा हुन्छ। त्यो चाहिँ आफैले राम्रोसँग मिलाएर, तरिका मिलाएर राम्रोसँग बुझ्ने, राम्रोसँग तयारी गर्ने, प्रस्तुत गर्ने भयो भने तपाईँ क्लास टपर हुन सक्नुहुन्छ। तर राजनीति भनेको बहुआयामिक हुन्छ, त्यहाँ धेरै थरी मान्छे लिएर हिँड्नुपर्छ, राज्यका विभिन्न संरचनाहरू सञ्चालन गर्नुपर्छ, देशभित्र मात्रै अन्तर्राष्ट्रिय शक्ति सन्तुलनसँग मिलाएर चाहिँ हिँड्नुपर्छ। त्यहाँ त्यस्तो काममा चाहिँ त्यो एक्लैले गर्ने कुरो हुँदैन। त्यसमा चाहिँ धेरै लाइक माइन्डेड मान्छेहरू, समूहहरू, पार्टी त्यस्तो बन्नुपर्छ। त्यसमा चाहिँ एउटै व्यक्ति पढाइमा नै फर्स्ट हुने मान्छे त्यहाँ फर्स्ट हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यो कुनै कोरिलेसन त्यहाँनिर हुँदैन। त्यो फरक प्रकारको क्षमता आवश्यकता हुन्छ। त्यसमा मैले चाहिँ आफूलाई चाहिँ फर्स्ट भन्दा पनि एउटा चाहिँ ग्रुपको चाहिँ एउटा चाहिँ मेम्बर हुनुपर्छ भनेरै प्रयत्न गरेँ, त्यहाँ मैले योगदान गरेँ, म त्यसमा सन्तुष्ट छु। दोस्रो भयो तपाईँले भन्नुभयो यो 17,000 मरेर पनि केही पनि आएन, त्यसो भन्नु हुँदैन। यो क्रान्ति एउटा चरणमा त्यो लोकतान्त्रिकरणको निम्ति जनताले आफ्नो अधिकारको निम्ति लडेको थियो। त्यहाँ शोषित उत्पीडित विभेदमा परेका जनता, महिला, दलित, मधेसी, आदिवासी जनजाति, थारूले सबैले लडेर ल्याएको हो त्यो। बाबुराम भट्टराई र प्रचण्डले मारे होइन तिनीहरू, त्यो त विद्रोहको क्रममा राज्यले चाहिँ दमन गरेर मारिएका मान्छेहरू थिए र प्रत्येक क्रान्तिमा यस्ता दुःखद घटना हुन पुग्छन्। तर त्यसो हो भनेर क्रान्ति गरिएन भने त झन् झन् पछाडि परिन्छ। हामीले ढिलो पो क्रान्ति भयो भन्ने हो कि हामी छिटो हुनुपर्थ्यो, हाम्रा 7 सालमै त्यो पुरा हुनुपर्थ्यो, 46 सालमै पुरा हुनुपर्थ्यो, पुरा भएन। त्यसैले यसलाई चाहिँ तपाईँले केही पनि भएन भन्नु हुँदैन। भएको के हो भने 72 सालमा गएर बल्ल त्यो पुरा भयो। यो 10 वर्षभित्र त्यो क्रान्ति परिवर्तन ल्याउने मान्छेले नेतृत्व गर्न पाएको भए इन्स्टिट्युसन बन्थे, नीति कार्यान्वयन हुन्थ्यो। अनि को आयो सत्तामा भन्नुहोस् त? सत्तामा त फेरि पुरानै मान्छे आयो त हो। त्यस कारणले गर्दा हुन सकेन। अब के आएको छ भने जेनजी विद्रोहपछि त अब त अति भयो भन्ने जुन मान्छेलाई परेको छ नि, म आशावान कहाँ छु भने सायद अब चाहिँ अब तपाईँहरू जस्तो पुस्ताले आएर इतिहासप्रति सम्मान गर्ने र भविष्यप्रति आशामुखी हुँदै जाने, यो तपाईँले काम गर्नुभयो भने यी विगतका समस्या, यी जुन जुन भ्रमहरू छन् त्यो चिरिन्छन् र देशले निकास पाउँछ।
हस्, यतापट्टि।
नमस्कार डाक्टर साहब, म चाहिँ मिड भ्याली एसएस कलेजमा अध्ययनरत छात्र किशोर पाण्डे। नेपालमा यति शासक र शासन व्यवस्था परिवर्तन हुँदा पनि जनताको अवस्था परिवर्तन हुन नसक्नुमा तपाईँको पनि कमजोरी हो कि होइन? र अर्को प्रश्न, अर्थमन्त्री र प्रधानमन्त्री पनि बनिसकेको नाताले जेनजी विद्रोहसम्म आइपुग्दा तपाईँले कसको कमजोरी देख्नुहुन्छ त?
म साथीले फेरि के भनौँ भने कि यो व्यवस्था धेरैचोटि बदल्यो भने होइन, व्यवस्था एकैचोटि बदलिएको छ कि। एउटा राणा शासनसम्म चाहिँ त्यो कुनै लोकतन्त्र भन्ने थिएन, विधिको शासन थिएन, संविधान पनि केही थिएन, हुकुमी शासन थियो। त्यसले गर्दा त्यो एउटा चरण हो। त्यसपछि यताको चाहिँ सबै जुन छ यो आंशिक परिवर्तन भएको हो क्या, शासन व्यवस्था फेरि होइन। 7 सालदेखि 72 सालसम्म सामान्य कस्मेटिक परिवर्तनसहित मूलत उही पुरानै संरचना थियो। जनताले आफ्नो संविधान बनाएको थिएन। तपाईँ लको स्टुडेन्ट धेरै हुनुहुँदो रहेछ। संविधान सभाबाट संविधान बनाउनुको विशेष अर्थ भनेको त्यहाँ सार्वभौम सत्ता भन्ने हुन्छ क्या, सोभरेन्टी, सार्वभौम सत्ता र राजकीय सत्ता, सोभरेन्टी एन्ड पोलिटिकल अथोरिटी, त्यो अल्टिमेटली कहाँ हुने भन्ने कुरो हो कि मेनली। पहिले चाहिँ हाम्रा सबै संविधानमा चाहे 7 सालको, चाहे 19 सालको होस्, चाहे चाहिँ 46 सालको होस्, त्यसको प्रस्तावना हेर्नुहोस् त, प्रस्तावना सारांश हुन्छ नि ल हो कि होइन भन्नुहोस् त। त्यहाँ के लेखिया छ? परम्परादेखि हामीमा रहिआएको सार्वभौम सत्ता र राजकीय सत्ता प्रयोग गरी बक्सी, शब्दहरू गरी बक्सी छ त्यति बेला के भने सार्वभौम सत्ता नै कसैमा छ, जनतामा छैन भन्ने कुरा छ क्या त्यति बेला। त्यसैले पहिलोचोटि हामीले अहिलेको संविधान के लेखेको छ? हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले डट डट गर्दै यो संविधान जारी गरेका छौँ, संविधान सभाबाट बनाएको छ क्या। यो फरक हो क्या। यसैको निम्ति 70 वर्ष 65 वर्ष लाग्नु नै दुर्भाग्य भयो क्या। हामीले एकैचोटि गर्न सकेनौँ, त्यसैले ढिलो भयो। यसरी बुझ्दिनुहोस् तपाईँले। न धेरैले के भाष्य छ भने सरकार फेरि उफे, सरकार फेरि, तर सत्ता फेरिएको थिएन क्या। सत्ता पहिलोचोटि फेरिएको 72 सालमा आएर हो। त्यसैपछि यता भएको जम्मा 10 वर्ष भयो, यसलाई ख्याल गर्नुहोस्। अनि अब के हुन्छ जुन भन्नुभएको छ, अब पनि त्यसपछिको चाहिँ यो शासकीय स्वरूपको अपूर्णताले, अस्थिरताले यस्तो भइरहेको हो। आर्थिक विकास समृद्धि हुन नसक्नु, तपाईँलाई रोजगारीको व्यवस्था गर्न नसक्नु, पछिल्लो ज्ञान विज्ञान प्रविधिले चाहिँ यति चेतना हाम्रो बढाएको छ, अपेक्षा बढाएको छ, सँगसँगै छिमेकी देश तीव्र गतिले अगाडि बढेका छन्। हामी पछि पर्नुको कारणले गर्दा तपाईँहरूमा जुन हुटुटी आएको छ नि, हो त्यो हुटुटीको प्रयोग गरेर जुन जेनजीको रूपमा अस्ति विद्रोहमा परिणत भएको छ, यसबाट लेसन लिँदै तपाईँहरू अगाडि बढ्ने। तपाईँहरू अब छोडेर भागेर कसैले सुम्पने होइन, तपाईँहरू आफै लिड गर्नु भन्ने हो कि। राजनीतिक सत्ता अहिले पनि उहाँले अब सोधेको बेला मैले भने यो लडेर लिने कुरो हो, मागेर पाउने होइन। त्यो 10 बुँदे जुन सहमति छ जेनजीका साथमा मेरो आग्रह, त्यसमा तपाईँहरू अडिनुहोस्, त्यसलाई कार्यान्वयन गर्न लगाउनुहोस् तपाईँहरूले। र त्यो भनेर फकाइ फुले गरेर झुक्किनु हुँदैन। म पनि अलिक उदारवादी स्वभावको माने लौ त लौ भनेर छोड्ने मेरो पनि त्यस्तो बानी छ, त्यसो गर्नु हुँदैन। यो बडो निर्मम हुन्छ अधिकार भनेको कुरो, खोसेर लिने हो र आफूले चाहिँ जमेर त्यसको रक्षा चाहिँ गर्ने हो। मेरो सुझाव तपाईँले यही।
हस्, यतापट्टिबाट भयो एउटा प्रश्न। हस्,
नमस्कार डाक्टर सर, मेरो नाम चाहिँ खुसी भट्टराई। अहिले चाहिँ म रित एकाडेमीमा पढिरहेको छु। हजुरको इन्ट्रेस्ट र कोर फोकस नै पोलिटिकल इकोनोमी भएको बताउनु भयो र नेपालमा उत्पादित वस्तुहरूलाई प्राथमिकता दिने कुरा गर्नु पनि भयो।
नेपालमै अब उत्पादित लुगाहरू पनि अब लगाएर आउनुभएको छ। तर हजुरको पालोमा इन्ट्रोड्युस भएको नेपालमा उत्पादन हुने मुस्ताङ गाडी हजुरले कार्यकारी पदमा नहुँदा पनि इन्डिभिजुअली पनि प्रयोग गर्नुभएको भएर आजको दिनसम्म अरूहरूले प्रयोग नगरे पनि हजुरले प्रयोग गर्नुभएको भए हामीले हजुरहरूलाई अभिभावक भनेर दाबीका साथ भन्न सक्थ्यौँ, तर त्यो भन्न हामी हिचकिचायौँ। यसकोमा हजुरलाई म आफ्नो धारणा दिन अनुरोध गर्दछु।
अनि यो तपाईँलाई धन्यवाद छ। त यसमा मेरो हैसियतै नभएर हो। म आर्थिकमा हामी भएको के पनि हिँड्यौँ, कमाइएन, सकिन्थ्यो पैसा कमाएको भए, बाबुबाजेको सम्पत्ति अंशमा पाएको बेचेर पार्टीले बुझाएर हिँड्यो, अनि आफूले त गर्ने फुर्सदै भएन, छैन हामीसँग, त्यसले गाडी किन्ने हैसियत छैन, बुझ्नु भएन। त्यसले गर्दाखेरि के भयो, अनि यो जुत्ता त किन्न सक्छु नि तपाईँले, कोट त किन्न सक्छु, यो चाहिँ मैले लगाएको छु, गाडी किन्ने हैसियत छैन। यो गाडी कसको चढाएको छ भन्नुभएको छ, त्यो गल्फेर गर्ला, मेरो गाडी होइन त्यो, मैले कसको गाडी लिएर मैले चढिरहेको छु। त्यसले त हैसियत भएछ भने त गरौँला, तर अब म आफूले त के कमाइ गरौँला र तैपनि अब फुर्सद भएछ भने केही गरेर जुन आफ्नो सिप छ प्रयोग गरेर भएछ भने सोचौँला। अब मुस्ताङ गाडी त बन्द नै भयो, बन्द हुनु हुँदैन, तैपनि अरू कुनै गाडी बन्न सक्छन्। नेपालीहरूले अब बिस्तारै एसएमएल गरेर पनि गर्न पनि थालेका छन्, त्यसलाई प्रवर्धन गर्नुपर्छ र त्यसमा म चाहिँ त्यो तपाईँको स्पिरिटलाई पुरा म सम्मान गर्छु।
हस्, कार्यक्रममा सहभागी हुनुभयो, प्रश्न राख्नुभयो। अब प्रश्न त सबैलाई राख्ने इच्छा छ, त्यसैले सुरुमै राख्नु भए भए हुन्थ्यो। हामी अर्को कुनै श्रृङ्खलामा प्रश्न राखौँला। तपाईँलाई अब निर्णय सुन्ने पालो आएको छ। निर्णायक मण्डलले तयार पारेको निर्णय पछाडि अब श्रीमानबाट हामी फैसला सुन्दैछौँ।
जनताको यस कठघरामा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध लागेको आरोप र उहाँको बहुआयामिक राजनीतिक यात्राको न्यायिक समीक्षा सम्पन्न भएको छ। डाक्टर बाबुराम भट्टराई नेपाली राजनीतिका यस्ता पात्र हुन् जसले आफ्नो उच्च बौद्धिकता, दार्शनिक चेतनाका कारण नेपाली राजनीतिलाई सशस्त्र विद्रोह, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्मको बाटो देखाउनु भएको छ। उहाँको मुख्य रणनीतिको भूमिका पनि रहेको थियो त्यसमा। बाबुरामजीसँग देशले र देशवासीले धेरै आशा राखेका थिए र राखेका पनि छन्। उहाँले चलाउनु भएको अभियान हेलो सरकार, जसले गर्दाखेरि जनता र सरकारसँग एउटा समन्वय र आफ्ना मनका पीडाहरू बोक्ने एउटा माध्यम बनेको थियो, जसले गर्दा सरकार जनतासँग नजिक छ भन्ने महसुस पनि गराएको थियो। र त्यो बेलामा उहाँले काठमाडौँको सडक विस्तार गर्नका लागि देखाउनु भएको साहस र त्यो बेलामा चालिएका कदमले काठमाडौँको मुहार पनि फेरिएको थियो। हुन त समय 19 महिनाको मात्रै थियो उहाँको कार्यकाल। त्यो बेलामा आफ्नै पार्टीका साथीभाइहरूले साथ नदिएर उहाँ निस्किनु भयो भने जनतामा एउटा मनमा एउटा सानो तिक्तता चाहिँ रहिरह्यो, किनभने उहाँलाई अझै काम गर्न दिएको भए अझै धेरै कामहरू हुन्थ्यो भन्ने जनताको आशा थियो। यहाँले जुन किसिमको नयाँ पुस्तालाई अगाडि बढ्नका लागि पुस्ता हस्तान्तरण गर्नुपर्छ भनेर जसरी आफूले सिट छोडेर नयाँ पुस्तालाई अगाडि बढाउने बाटो देखाउनु भयो, त्यो असाध्यै प्रशंसनीय छ र त्यसका लागि नेपाली जनताले यहाँलाई भन्ने मात्रै होइन, केही गर्छु भन्ने नेताको रूपमा पनि लिनेछन्। भोलिका दिनमा तपाईँ एउटा त्यागी र पुस्तालाई अँगालेर पुस्तालाई अगाडि बढाउने नेताको रूपमा नयाँ पुस्ताले पाउन्। जुनसुकै बेलामा पनि, जुनसुकै परिस्थितिमा पनि हामीले के गर्नुपर्छ भन्दा तपाईँलाई पढेर, तपाईँका विचारहरू सुनेर उनीहरू अन्यलबाट बाहिर निस्किने बाटोहरू उनीहरूले खोज्न सकुन्, यो हाम्रो शुभकामना छ। र यहाँले देखाउने सकारात्मक सोच जुन तपाईँको विचार छ, नयाँ हुन लागेको परिवर्तन गरिरहेको बेलामा, मन्त्रीहरूको शपथ ग्रहण भइरहेको बेलामा, नयाँ सत्ता सरकार आइरहेको बेलामा यहाँले जुन किसिमको साथ दिएर हामी छौँ भन्ने किसिमको साथ दिनुहुन्छ, त्यो यहाँको सकारात्मक विचारको हामी एकदमै कदर गर्छौँ। भोलिका दिनमा यहाँलाई यो राष्ट्रले एउटा त्यागी र एकदमै सकारात्मक सोच राख्ने नेताको रूपमा, राजनेताको रूपमा पाउन्। सादा जीवन उच्च विचारको रूपमा तपाईँ जुन किसिमले आफ्नो छवि बनाएर वैज्ञानिक दर्शनलाई साथ लिएर अगाडि बढिरहनु भएको छ, साथै आफ्नो कला संस्कृतिलाई पनि यहाँले सम्मान गर्नुहुन्छ। त्यो सम्मान नयाँ आउने पुस्तालाई गर्न पनि सिकाउनुहोस्, किनभने यो राष्ट्रको पहिचान भन्नु नै यहाँको कला संस्कृति पनि हो। त्यसको पनि सम्मान गर्नलाई यहाँले बाटो देखाउनुहोस्। भोलिको दिनमा नयाँ पुस्ताले जहिले पनि तपाईँलाई एउटा मार्गदर्शकको रूपमा पाउन्। स्वस्थ, सक्रिय र सफल जीवनको कामना गर्दछौँ। यहाँको सत्य र सत्यताको लागि अगाडि बढ्ने यात्रा सफल रहोस्, हाम्रो शुभकामना छ। आजको कारबाही यहीँ सम्पन्न भयो।
ल मन्जुर छ श्रीमान, फैसला मन्जुर छ।
र यो सँगसँगै हामी यहाँलाई स्नेह उपहार अर्पण गर्दैछौँ। कृपया यहाँ प्रेक्षालयमा आइदिनलाई म हार्दिक आग्रह गर्दछु। सँगसँगै मुख्य प्रायोजक कजरियाका तर्फबाट यो मुखाकृति।
जनताको कठघरा आजको कारबाही यही समाप्त भएको छ।
Kajaria presents Katghara in association with Vatsalya.